माननीय सदस्यज्यूहरू, माननीय सभामुखज्यू।
माननीय सदस्यहरू, आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम शून्य समय प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। मान्य मनबहादुर गुरुङ, कास्की।
मान्य सभामुखज्यू, मादी गाउँपालिका अन्तर्गत वडा नम्बर 10, 11, 12 को बिचमा जुन मादी नदीमा पक्की पुल 2059 सालको असार 28 गते सम्पन्न भएको थियो, अहिलेसम्म त्यो पुल सम्पन्न हुन सकिराखेको छैन। त्यस कारणले सभामुख मार्फत मैले सरकारको ध्यान आकर्षण गर्न खोजेको हो मात्रै। अर्को कुरा, मादी गाउँपालिका अन्तर्गत राखी मिजुरेदेखि मिजुरे सडक खण्डमा विगत 2075 12 27 गते 26 गते सङ्घीय संसद सङ्घीय सरकारबाट जुन बाटोको लागि 3 करोड पैसा परेको थियो, त्यो बाटो जुन बाटो अहिलेसम्म तपाईँको चाहिँ सक्नुपर्नेमा जस्ट इन टाइम भन्ने जुन प्राइभेट कम्पनीले सम्झौता गरेको थियो, त्यो बाटो अहिले ठेकदारले आजसम्म काम गर्न सकिराखेको छैन। त्यस कारणले म सभामुख मार्फत प्रदेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय, धन्यवाद।
शून्य समयमा बोल्ने मान्य सदस्यको क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब विशेष समय प्रारम्भ हुन्छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो स्थानबाट आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय सदस्य श्री मिना गुरुङ, समय 7 मिनट।
माननीय सभामुखज्यू, असल शासन र कुशल प्रशासन नै एउटा सुशासन हो। राज्य संयन्त्रलाई जनमुखी बनाई नागरिकको अपेक्षा अनुरूप प्रभावकारी, छिटो, छरितो र सेवाका माध्यमबाट नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनु नै सुशासन हो भनेर मैले बुझेको छु, जसलाई हामी जनमुखी शासन पनि भन्न सक्छौँ र सुशासन बिना सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको औचित्य रहन सक्दैन। लोकतन्त्रलाई अनुभूत गराउन सुशासनले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र नेपालको संविधानले पनि दिगो शान्ति र समृद्धिको लागि सुशासनमा जोड दिएकै छ। आज हामी यसैको छलफलमा पनि जुटिरहेका छौँ, तर मेरो आजको अभिव्यक्ति भने जस्टिस एन्ड पिससँगै अधिकार र कर्तव्यसित म केन्द्रित रहेर कुरा गर्न चाहन्छु। मान्य सभामुखज्यू, हामीले विगतमा गरेको ऐतिहासिक आन्दोलनबाट प्राप्त यो लोकतन्त्रको सुन्दरता के हो त? समानता, समावेशी र सहअस्तित्वसँगै समाजवादतिर हाम्रो पाइला अघि बढ्ने समान अवसर नै हुनुपर्छ, होइन र? तर लोकतन्त्रभित्र पनि अझ असमानता, दुःख, पीडा, छटपटाहट, अन्याय, अत्याचार, शोषणले अझै पनि हाम्रा ती मजदुर गरिब जनताहरू छटपटिरहेका छन्, जुन मानव विकास सूचाङ्कमा समेत पछाडि परेका जनताहरूको जीवनस्तरप्रति हाम्रो प्रदेश सरकारको ध्यान किन पुग्न सकिरहेको छैन? मेरो दुःखद जिज्ञासा त्यहाँनिर छ। मान्य सभामुखज्यू, प्रथममा त किन नेपाली समाज श्रम मैत्री हुन सकिरहेको छैन? यो तरिकाबाट हामी समाजवादतिर जान्छौँ वा सामन्तवादतिर नै फेरि फर्किरहन्छौँ। स्वतन्त्रता, कुण्ठा र भोकको बीचमा फस्टाउँदैन कहिले पनि। श्रम बजार अन्यायपूर्ण रहेको छ। के हामीले बजेट मार्फत कहिले श्रमिकलाई सम्बोधन गर्ने प्रयास गरेका छौँ? इतिहासमा न्यूनतम पारिश्रमिकबाट अब समान अधिकार दिने भनेर जुन किसिमको पहिलो पटक सरकारको नीति, कार्यक्रम र बजेटमा थुप्रै श्रमिक हित, अधिकार र कल्याणका विषयहरू समावेश भए पनि कार्यान्वयन भने ज्यादै नै फितलो भइरहेको छ। यहाँहरू सबैलाई थाहा भएको कुरा हो। यो सम्मान्य सभामा म भन्न चाहन्छु, यति बेला हामीले जुन किसिमको एउटा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा हामीले सूचीकृत हुनुपर्ने कुराहरू छन् मजदुरका लागि, त्यसमा कर्पोरेट हाउसका ठुला हाम्रा जति पनि उद्योगपतिहरू छन् उहाँहरू सूचीकृत हुन नमान्नु, नजानु, त्यो किसिमको गतिविधिलाई सरकारले कसरी ध्यान दिइरहेको छ, जसले गर्दाखेरि हाम्रा औपचारिक श्रमिकहरू सूचीकृत हुन नसक्दा उनको भविष्य अन्धकारमय हुन सक्छ। उनीहरूले गरेको त्यो दुःख, त्यो मजदुरीको कुनै महत्त्व रहन्न र विगतमा उनीहरू फेरि त्यही आफ्नो दुःखद जीवन व्यतीत गर्नुपर्ने बाध्यता आउन सक्छ। उनीहरूको अवस्थाको अनुगमन तथा मूल्याङ्कन गरेर हामीले अति विपन्न मजदुरहरूको लागि के गर्न सक्छौँ त? यो कुरामा म यो हाम्रो महत्त्वपूर्ण आजको सभाबाट विशेष यो विषयलाई चाहिँ हाम्रा सम्बन्धित सम्पूर्ण हाम्रा मन्त्रीज्यूहरूले पनि ध्यान दिनुहुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। अहिले यति बेला हामीले प्रदेश नम्बर 2 मा जसरी बेटी पढाओ अभियानले लोकप्रियता पायो भनेर हिजो मात्रै हामीले कुरा गरिरहेका छौँ, सबैको त्यो चासोको र ध्यानको विषय पनि बनेको छ। त्यसै गरी हामीले पनि के हाम्रो क्षेत्रका अति विपन्न मजदुरहरूको लागि थोरै शुल्क वा निःशुल्क रूपमा सामूहिक आवास गृह बनाएर लोकप्रिय कार्यक्रम किन नगर्ने? यो कार्यक्रम ल्याउन म प्रदेश सरकारसँग विशेष माग गर्दछु। सभामुख महोदय, तिनै मजदुरहरू जो आफ्नो गरजोर टार्न जोखिमपूर्ण काम गरिरहेका छन्, गत मङ्सिर महिनामा पोखरा महानगरपालिका वडा नम्बर 20 भलामको सडक निर्माणमा नाला खन्ने क्रममा 5 जना मजदुरहरूको ज्यान जानेको दुर्घटना भएको छ। उनीहरूले क्षतिपूर्ति पाए होलान्, त्यो आफ्नै ठाउँमा छ, क्षतिपूर्तिले जीवन साटिँदैन। यस्ता जोखिमपूर्ण काममा लगाउँदा सुरक्षाको प्रबन्ध हुनुपर्छ भन्ने कुरामा सरकारले पनि यस्ता नीति नियमहरूलाई तदारुकताका साथ लागू गराउनका र बनेको श्रम नीतिहरूलाई तदारुकताका साथ कार्यान्वयन गराउनको लागि विशेष यहाँहरूको ध्यान पुगोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तमा म यही भन्न चाहन्छु, यदि हामीले एउटा नयाँ कार्य केही गर्ने नै हो यो प्रदेशले भने यो हाम्रा मजदुरहरू जो महिलाहरूको अवस्था यहाँले सायद नजिकबाट देख्नु भएको छैन, उहाँहरू नेपाली भाषा पनि शुद्धसँग बोल्न नजान्ने हाम्रा रोल्पा डोल्पाबाट यहाँ कसाई सराई गरेर आफ्नो काम गर्न आउने मजदुर महिलाहरू आफ्नो सुत्केरीको अवस्थामा एउटा पछाडिको टिनको सानो चिसो ठाउँमा बसेर आफ्नो जीवन व्यतीत गरिरहेका छौँ र जुन किसिमको न्यूनतम पारिश्रमिक उहाँले पाइरहेको छैन, श्रीमानले एउटा खाजा खाने व्यवस्था पनि गर्न नसक्ने अवस्थाबाट हाम्रा मजदुर महिलाहरूको जीवन व्यतीत भइरहेका छन्। त्यसैले गर्दा आजको यो सामान्य सभाबाट म हाम्रो मजदुरहरूले पाउनुपर्ने जुन किसिमको एउटा न्यूनतम पारिश्रमिक छ त्यसलाई तदारुकतासँग लागू गराउन पनि विशेष जोड दिँदै एउटा नयाँ कार्यक्रममा मजदुरहरूप्रति ध्यान जाओस् भन्ने अपेक्षा गर्दै अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य श्री बिन्दु कुमार थापा।
सभामुख महोदय, यस सम्मानित सभामा पोखराको दुईवटा विषयवस्तुमा म आज बोल्न गइरहेको छु। विश्व प्रसिद्ध फोर्ब्स पत्रिकाले सन् 2020मा विश्वका 10 उत्कृष्ट भ्रमण गर्न पर्ने देशमा नेपाल 1 नम्बरमा पारेको छ। यसले अहिले एउटा तरङ्ग नै विश्व सामु ल्याएको छ। ठिक यही समयमा नेपाल सरकारले भिजिट 2020 को शुभारम्भ गरेर 20 लाख पर्यटक एकै वर्षमा भित्र्याउने योजना शुभारम्भ पनि गरिसकेको सन्दर्भ छ। यसै परिप्रेक्ष्यमा भिजिट 2020 र गण्डकी प्रदेशले पनि पर्यटनलाई समृद्धिको प्रमुख आधार मानिरहेको सन्दर्भमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य पनि द्रुत गतिमा अगाडि बढिरहेको छ। अझ समयावधि 2021 जुलाई 10 को 6 महिना अगाडि नै 2020 को डिसेम्बरसम्ममा नेपाल सरकारलाई हस्तान्तरण गरी सक्ने कुराहरू सार्वजनिक भएका छन्। यो हामी सबैको सुखद पक्ष हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्ट यस प्रदेशकै समृद्धिको कोसे ढुङ्गा पनि हो। सभामुख महोदय, नयाँ पोखरा एयरपोर्टमा पटक पटक गरी 7 पटकसम्म चरणबद्ध अधिग्रहण भएको छ। यसै सिलसिलामा 2076 मङ्सिर 6 गते मन्त्री परिषदको निर्णयले 148 रोपनी थप जग्गा र 16 घर टहरा अधिग्रहण गर्ने निर्णय सार्वजनिक भएको छ। यसबाहेक 584 रोपनी थप जग्गा चाहिने एयरपोर्ट प्राविधिकहरूको भनाइ पनि आइसकेको छ। घर जग्गाको अत्यन्त न्यून मूल्याङ्कन गरिएको 2072 सालमा 1 करोडभन्दा बढी चलन चल्तीको जग्गा मात्र 20 लाख, 28 लाख र पिच भएको जग्गा 42 लाख मात्र मुआब्जा दिएको अवस्था छ। अधिग्रहण गर्दाखेरि तार बाहिर, एयरपोर्टको तार बाहिर 3 आना 4 आना जग्गा बाँकी रहने, टुक्रा जग्गा बाँकी रहेको सरकारले नलिँदा अर्को एउटा समस्या देखिएको छ। 3 आना 4 आना जग्गा सरकारले छोडिदिएको छ तार बाहिर, त्यसमा जग्गा धनीले गएर खेतीपाती गर्न सक्ने अवस्था देखिएको छैन। हालको एयरपोर्टको चारैतिर 25-25 मिटर जग्गा सरकारले रोक्का राखेको छ। त्यो ब्याङ्क प्रयोजन बिक्री वितरण गर्न मिलेको छैन, तर मुआब्जा नपाएको अवस्था विद्यमान छ। यसले गर्दाखेरि पनि अर्को एउटा समस्या देखिएको छ। पहिला जग्गाको सट्टा जग्गा दिने भनेकोमा हालसम्म पनि उक्त 15 रोपनी जग्गाको सट्टा नपाएको अवस्था छ। एयरपोर्टको दक्षिणपट्टि 3वटा सेती सिँचाइ नहर एयरपोर्टले पुरिदिएको छ। यसले करिब 6000 रोपनी एयरपोर्टको दक्षिणतर्फको जग्गा सिँचाइविहीन भएको छ। यसरी एउटै व्यक्ति पटक पटक 3-4 पटकसम्म विस्थापित हुनु परेको अवस्था छ। यी सबै कुरालाई मध्यनजर गरी उक्त समयमा स्वर्गीय रविन्द्र अधिकारी उच्चस्तरीय एयरपोर्ट सहयोग समितिको संयोजक रहँदा त्यस अन्तर्गत म आफू पनि मुआब्जा सहयोग समितिको संयोजक भई काम गरिसकेको कुरा म यहाँ अवगत गराउन चाहन्छु। उक्त समयमा 20, 28 र 42 लाख प्रतिरोपनी दिँदा केहीलाई जग्गाको सट्टा जग्गा, स्थानीयलाई रोजगारीमा प्राथमिकता र विकास निर्माणका योजना त्यो क्षेत्रमा ल्याएर रोजगारीको लगायत विकासको उज्यालो पुर्याउने वचन दिएका सरकारले दिएको थियो, त्यो पुरा भएको छैन। सभामुख महोदय, मैले यति भनिरहँदा यी माथिका कुराहरूको माग राखेर स्थानीय बासिन्दाहरू आन्दोलित भएका छन्। फेरि यो 148 रोपनी जग्गा अधिग्रहण जुन यो प्राइभेट एयरलाइन्सको ह्याङ्गर तथा ट्याक्सीवे र यो कार्गो गोदामको लागि भनिएर फेरि अधिग्रहण गर्ने भनिएको छ। यसले जनताहरू थप आक्रोशित भएको अवस्था छ। अहिले जग्गा नदिने भनेर सङ्घर्ष समिति नै गठन भएको अवस्था छ। फेरि यो बहानामा एयरपोर्ट बन्ने काम रोकिनु हुँदैन। यो हामी सबैको आवाज हो। सभामुख महोदय, अत प्रदेशकै गौरवको आयोजना पोखरा एयरपोर्ट समयमा नै भनिएको क्वालिटीमा निर्माण सम्पन्न गर्न प्रदेश सरकारको अझ बढी चनाखो, प्रदेश सरकार अझ बढी चनाखो हुनुपर्दछ। अब यो बहानामा निर्माण कार्य अवरोध हुनु हुँदैन। यसको लागि अब आइन्दा जग्गा लिँदा चलन चल्तीको दर भाउमै नै लिने, अर्थात् एयरपोर्टको लागि पटक पटक योगदान दिएका जग्गा धनीहरूलाई सरकारलाई जग्गा दिएपछि अझ बढी जीवनस्तर उठ्नुपर्छ, उकासिनुपर्छ। भारतका मोदी स्टाइलको मुआब्जा पनि भनिन्छ। चलन चल्तीको भन्दा बढी दिएर जनतालाई खुसी पारेर अधिग्रहण गर्ने नीति लिनु आवश्यक छ। यसको लागि म मान्य सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। सभामुख महोदय, म दोस्रो विषयवस्तुमा जान चाहन्छु। आज यस सम्मानित सभामा गण्डकी प्रदेशमा सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथि दफावार छलफल पनि हुँदैछ। सुशासन भनेको पारदर्शिता हो, समानता हो, समन्वय पनि, कसैलाई काख र कसैलाई पाख पनि होइन। हामी सर्वसाधारण जनताहरूको गरिबी, दूर दराजका निमुखा जनताहरूको कुरा गर्छौँ। उनीहरूले भोगेका विभेद, अन्यायको वकालत गर्ने ठाउँमा, पोलिसी मेकिङ गर्ने ठाउँमा सम्मानित प्रदेश सभामा हामी छौँ। आज के प्रदेश सरकारले त्यस्ता कुरामा ध्यान दिएको छ त? सभामुख महोदय, हामी प्रदेश सभा सदस्य पनि सरकारको दृष्टिमा विभेदमा छौँ। सरकार पक्षको र विपक्षी सांसद बीच ठुलो विभेद छ, ठुलो खाडल देखिएको छ, अन्याय गरिएको छ। योजना छनौट गर्दा कास्की 2-2 मा एउटा पनि योजना दिइएन। यसको सँगसँगै 2-1 मा 44वटा योजना दिएको छ। कमसेकम एउटासम्म मात्रै 2-2 मा योजना दिएको भए सरकारको नाक बच्थ्यो कि जस्तो मलाई लाग्छ, तर एउटा पनि दिएन। र पछि यो सदन स्थगित भइसकेपछि कसैलाई एउटा पनि योजनाहरू नपरेको भनिसकेपछि 2-3वटासम्म एउटा मान्यलाई दिने भनेर थप लिस्ट पनि आयो। त्यो लिस्टमा मेरो निर्वाचन क्षेत्रमा एउटा सिँचाइको योजना परेको थियो, जम्मा 10 लाख रुपियाँ मागिएको, 60 लाखमा 10 लाख परेको थियो। त्यो पनि अहिलेको फेरि लास्ट लिस्टमा त्यो पनि नपरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यसको मतलब मेरो पहिलाको योजनामा 2को 2 मा र अहिलेको थप लिस्टमा पनि एउटा पनि योजना नपरेको कुरा म यो सम्मानित सभामा राख्न चाहन्छु। के हामी सभासद फरक पार्टीको भएकै कारण यत्रो विभेद भएको हो? हामीले मन्त्रीज्यू तथा सरकारसँग तपाईँहरूको घरको पैसा, पकेटको पैसा भिख मागेको हो त? सरकारको म ध्यान आकृष्ट गर्न चाहन्छु। सभामुख महोदय, अर्को विभेद निर्वाचन क्षेत्र पूर्वाधार विकास आयोजना अन्तर्गतको 36वटा निर्वाचन क्षेत्रमा 72 करोड छुट्याइएकोमा यसमा कोही मान्यले 2 करोडको नै योजना छान्न पाउनुभयो र हामी 50-50 लाखमा चित्त बुझाउनु पर्ने अवस्था आयो। यो चाहिँ यो कार्यविधिले नै त्यस्तो कार्यविधि त्यस्तो बनेको कारणले हामी त्योबाट पनि वञ्चित भयौँ। यो के सुशासन समन्वय भयो, विभेद भएन? एउटै सभासद कसैले 2 करोडको योजना छान्न पाउने, कसैले 50 लाखमा चित्त बुझाउनु पर्ने, यो विषयमा पनि म प्रदेश सभाको गम्भीर ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री
मान्य सभामुख महोदय, धार्मिक पर्यटनको रूपमा उत्कृष्ट सम्भावना रहेको कालीगण्डकी वर्षै पछि दोहनको शिकार बनिरहेको छ। अहिले पनि केही दिन अगाडि समाचारमा बाहिर आए अनुसार त्यसमा फेरि पनि दोहन कालीगण्डकी दोहन भएर कालीगण्डकीको सौन्दर्यको क्षयीकरण भएको छ भन्ने कुरा आइरहेको छ, बाहिर आइरहेको छ। यसले पर्यटन क्षेत्रको सम्भावनालाई क्षयीकरण गर्ने र भएको कारणले गर्दाखेरि उक्त क्षेत्रको त्यो दोहनलाई रोक्नका निमित्त प्रदेश सरकारलाई सभामुख महोदय मार्फत प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशमा उद्योग सञ्चालन गर्ने सन्दर्भमा बनेको विधेयक प्रदेश सभामा पेश गरेको थियो र त्यसलाई उक्त विधेयकलाई कानुन बनाएर प्रदेश सभाले पास गरेको थियो र क्रसर उद्योगलाई मापदण्ड अनुसार ल्याउने उद्देश्य अनुरूप प्रदेश सरकारले कार्यविधि पनि बनाएको छ। तर त्यो कार्यविधि कानुनको कार्यान्वयन हुन सकेको छैन। आज अवैधानिक रूपमा विभिन्न क्रसर उद्योगहरूले स्रोत साधनको चरम दोहन गर्दै आइरहेका छन्। सम्बन्धित निकाय मूक दर्शक बनेको छ। यसो हुनुको पछाडि हाम्रो वस्तुस्थितिमाथिको सही विश्लेषणको अभाव भयो कि मापदण्डमा ल्याउने सन्दर्भमा वस्तुनिष्ठता वा वैज्ञानिक रूपले सोचिएन कि अब हामीले बनाएको कानुनको कार्यान्वयन कसले गर्ने हो? के कार्यान्वयन नहुने कानुन बनाउने अनि रद्दीको टोकरीमा कानुन फालेर हिँड्ने अवस्था हो? यदि यसो हो भने कार्यान्वयन नहुने कानुनको औचित्यता के? माननीय सभामुख मार्फत जथाभावी प्राकृतिक स्रोतको दोहन गर्ने क्रसर उद्योगहरूको नियमनमा आउनुपर्ने कि नपर्ने? अस्ति भर्खर मैले पत्रिकामा पढेँ, कालीगण्डकीमा ढुङ्गा गिटी बालुवाको चरम रूपमा दोहन भएको छ। यसलाई नियमन गरी कानुनी दायरामा ल्याउने जिम्मेवारी कसको हो? प्रदेश सरकारलाई विशेष आग्रह छ कि आजको यो सभा मार्फत प्रदेश सरकारलाई विशेष आग्रह छ कि कानुन बनाउने मात्रै होइन, कार्यान्वयनको पक्षलाई पनि ध्यान दिनका निमित्त मैले विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री आशा कोइराला।
माननीय सभामुख महोदय, यो आजको वैज्ञानिक युगमा हामी चाहिँ दिनौँ जसो वन्यजन्तुबाट मान्छेहरू मारिरहेको खबर हामीले सुन्न परिरहेको छ। ग्रामीण क्षेत्रका विपन्न समुदायहरू जो गाउँमा बस्छन् र जङ्गलको छेउछाउमा उनीहरूको बस्ती छ, त्यस्तो बस्तीहरूका जनताहरू अहिले अत्यन्त आतङ्कित र साना बालबालिकाहरूले जीवन गुमाउनु परिरहेको अवस्था अहिले विद्यमान छ। तनहुँ जिल्ला त्यस्तो जिल्ला बन्न पुग्यो कि जो यो 5-6 महिनाको अवधिमा चितुवाको आक्रमणबाट मात्रै 8 जना बालबालिकाहरूको जीवन गइसकेको छ। तनहुँको भानु नगरपालिकामा लगातार 6 जना बालकहरूलाई बाघले आक्रमण गरेर उनीहरूको जीवन गुमाउन बाध्य बनायो। त्यहाँको जनसमुदाय र राज्यलाई नै त्यो बाघको आक्रमणले चुनौती दिएको घटना हामीले सुनिरहेका छौँ। आजभन्दा 15 दिन अगाडि तनहुँकै शुक्लागण्डकी 3 मा 22 महिनाको शिशुलाई साँझको बेला घरकै पिँढीबाट बाघले लग्यो र करिब 1 किलोमिटर पारी जङ्गलमा लगेर 3वटा टुक्रामा खाएर बाँकी रहेको शरीरको 3वटा विभत्स शरीरका चाहिँ टुक्राहरू 12 घन्टाको बिचमा स्थानीयवासीहरूले भेटे। त्यो श्रृङ्खला रोकिएन। त्यसरी नै अस्ति भर्खरै 4-5 दिन अगाडि भानुनगर आमुखैरे नगरपालिका गाउँपालिकाको 1 नम्बर वडामा 7 वर्षीय बच्चालाई आफन्त कहाँ गएर फर्किरहेको बेला गाउँकै बिचबाट बाघले लगेर 500 मिटर परतिर उनको लास फेला परेको छ। यसरी जङ्गलहरू बढ्दै जाने, बसाइसराईको कारण मानव बस्तीहरू पातलिँदै जाने र जनघनत्व कम हुने अनि हाम्रो बाटोघाटोहरू सुरक्षित नहुने कारणले यस्ता गाउँघरहरू अत्यन्त जोखिमपूर्ण बनेका छन् अहिले बसोबासको निम्ति। विद्यालय जाने बालबालिकाहरू अहिले त झन् समय अब दिन छोटो छ, बिहान बेलुका विद्यालय जाने बालबालिका अभियान चाल्न आवश्यक रहेको मैले देखेको छु। जनतालाई सुरक्षित रूपमा कसरी बाँच्ने वातावरण सिर्जना गर्ने, वनको समुचित प्रयोग कसरी गर्ने, धेरैभन्दा धेरै जनताले वनको उपयोग गर्न सक्ने वातावरण पनि कसरी बनाउने, चाहे त्यो सामुदायिक वन होस् चाहे राष्ट्रिय वन, त्यतातर्फ विशेष नीति बनाएर योजना केन्द्रित गर्नको लागि म प्रदेश सरकारको विशेष ध्यानाकर्षण गर्न चाहन्छु। अहिले हामीले 7 वर्षदेखि 22 महिनादेखि 7 वर्षका बच्चाहरू जस्तै भानुमा विशाल श्रेष्ठ, रञ्जिता लम्साल, अमृत गुरुङ, पुष्पा अधिकारी, आशिष बानिया र ऋतिक रोका, यी बच्चाहरू 2 वर्षदेखि 7 वर्षसम्मका छन्। शुक्ला गण्डकीका रबिन नेपाली 22 महिनाको मात्रै थिए भने पूजन नेपाली आबु खैरेनीको 7 वर्षका थिए। अब यस्तो खालको परिस्थिति सिर्जना हुँदाखेरि अहिले फेरि विद्यालयहरू मर्ज भएका छन्। साना आधारभूत विद्यालयहरू 1 देखि 5 कक्षा पढाउने, 3 कक्षा पढाउने, 7 सम्म पढाउने त्यस्ता विद्यालयहरू मर्ज हुँदै जाँदा ती बालबच्चाहरू जो विपन्न पनि छन्, गरिब पनि छन्, साना पनि छन्, उनीहरू झन् टाढा स्कुल पढ्न जाने परिस्थिति सिर्जना भएको छ। त्यही कारणले धेरै विगत 2 वर्ष अगाडिदेखि यही सदनमा पनि हामीले बच्चाहरूको लागि कमसेकम सुरक्षित ढङ्गले पढ्नलाई आवासीय विद्यालयहरू एउटा स्थानीय तहमा एउटा भने नि खोलौँ भनेर धेरैचोटि हामीले कुरा पनि उठाएका छौँ। त्यतातर्फ यो सरकारको ध्यान जाओस् र कमसेकम बच्चाहरूलाई सुरक्षित रूपमा पढ्ने वातावरण सिर्जना होस्, नत्र स्कुल जाँदै गर्दा पनि बच्चाहरू मारिने सम्भावना धेरै बढेर गएको छ। अब म चाहिँ यो प्रदेश सरकारले तत्काल पहल गर्न पर्ने कुराहरू के लाग्छ भने कमसेकम त्यस्ता जनतालाई आतङ्कित पारिरहेको वन्यजन्तुहरू भएको ठाउँहरूमा प्रहरी सेनाहरू जो तालिम प्राप्त छन् उनीहरूलाई चाहिँ गस्ती गर्ने र जनतालाई कमसेकम हामी सुरक्षित छौँ है भनेर आश्वस्त पारेर घाँस दाउरा आफ्ना दैनिक जीवनयापन गर्ने काम कारवाही गर्नको लागि विशेष चाहिँ कार्यक्रम अथवा निर्देशन कहाँ हो प्रदेश सरकारले दिन पर्यो। दोस्रो, खोरहरू निर्माण गर्ने सबै सामुदायिक वन र राष्ट्रिय वनहरू जो चाहिँ वन्यजन्तुहरू छन् त्यस्तो ठाउँहरूमा निर्देशनै गरेर पासो थाप्ने र चितुवा लगायतका यस्ता नरभक्षी जीवजन्तुहरूलाई खोरमा पार्न र उनीहरूलाई नियन्त्रण गर्नको लागि कामको सुरुवात होस्। त्यस्तै गरेर चितुवाहरू किन आउँछन् भन्ने अहिले जङ्गलहरूभित्र उसले खाने आहाराको पनि कमी भएको हुनसक्छ। चितुवाको लागि के हो खाने आहार, त्यस्ता जीवजन्तुहरूको विकास गर्नको लागि अथवा कतैबाट ल्याएर चाहिँ जङ्गलहरूमा छोडेर वन्यजन्तुहरूलाई वनभित्रै बस्नको लागि वातावरण सिर्जना गर्ने काममा पनि प्रदेश सरकारले ध्यान दिनु पर्यो। त्यस्तै गरेर अब हामीले यो सामुदायिक वन र राष्ट्रिय वनभित्र झाडीहरू फाड्नै नपाउने, वनमा पस्नै नपाउने जुन नियमहरू छ ती नियमलाई अलिकति चेन्ज गरेर झाडीहरू फाड्ने र त्यहाँ चाहिँ मान्छेको लागि काम गर्न जाँदा पनि सुरक्षित हुने ढङ्गले हामीले चाहिँ वनको प्रयोग उपयोग र यस्ता वन्यजन्तुको आक्रमण गर्नबाट जोगाउनको लागि विशेष नीति योजना र कार्यक्रम प्रदेश सरकारले ल्याओस्। म यसको लागि विशेष ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री राजीव पहाडी, समय 10 मिनट।
माननीय सभामुख महोदय, हिजोबाट गण्डकी प्रदेश सभाको पाँचौं बैठक हिउँदे अधिवेशन सुरु भएको छ। माननीय मुख्यमन्त्री लगायत सबै राजनैतिक दलका नेताहरूले आफ्ना महत्त्वपूर्ण विचारहरू हिजोको बैठकमा राख्नुभयो। त्यो सन्दर्भमा मैले केही कुराहरू गम्भीरतापूर्वक ध्यान आकृष्ट गराउन चाहन्छु। यो गण्डकी प्रदेश सभा भनेको गण्डकी प्रदेशका जनताहरूको प्रतिनिधिहरूको सार्वभौम सत्ता हो। यो संस्थामा मलाई ठ्याक्कै अहिले त्यो दलको नाम आएन, अनुहार देखे दलको नेतालाई चिन्छु, अहिले ठ्याक्कै त्यो नाम सम्झिन सकिनँ। जुन ढङ्गबाट अराजनैतिक शब्दहरू प्रयोग भएर यहाँ कुराकानीहरू आइरहेका छन्, यो प्रति मेरो गम्भीर ध्यान आकृष्ट भएको छ। हुन त हाम्रो संसदीय दलको बैठकमा हाम्रो प्रमुख सचेतक माननीय मायानाथ अधिकारी मुख्यमन्त्रीज्यूले हामीलाई भनिरहनुहुन्छ कि एकदम संसद भनेको एउटा सर्वोच्च संस्था हो, शिष्ट शब्द प्रयोग गर्नुपर्छ भनेर हामी त्यहीबाट गाइडेड छौँ। म उहाँले ठ्याक्क नाम आएन, त्यो शब्द यहाँ प्रयोग गर्न सक्दिनँ। त्यसो भएर त्यस्ता शब्दहरू प्रयोग नगर्नको निम्ति म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र केही केही कुरा जुन ढङ्गबाट आएका छन्, यो सरकार वा आफूभित्र गठबन्धनदेखि लिएर धेरै कुरा, यो आफू सत्तामा हुँदा गठबन्धन पवित्र हुने, सत्ताबाट हट्दाखेरि अपवित्र हुने कुरा तर्कसङ्गत युक्तिसङ्गत भएन कि? अनि लामो समयसँग होला विचारमा धेरै मतभिन्नता होला, लामो समयसम्म लोकतन्त्रको निम्ति लडेको पार्टीको निम्ति के अगाडि के भन्नुभयो ठ्याक्क सम्झिनँ, के पस्दा भने जस्तो बोल्ने कुरा पनि यो राजनैतिक कुरा भएन। त्यसो भएर यसमा मैले यो कतै सत्ताबाट हट्नुको पीडा र छटपटीका कथा व्यथा हुन् कि जस्तो मलाई लागेको छ। हिजो कुरा पनि आयो, यो काण्डै काण्ड भए भन्ने कुरा हुन त यो फुलको आँखा फुलै संसार र काँडाको आँखा काँडै संसार हो। तर जब मुलुक सङ्घीयतामा गयो, नेकपाको 2/3 सरकार निर्माण भइसकेपछि सङ्घमा सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकार, गण्डकी प्रदेशमा माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा सरकार गठन भइसकेपछि विकास र निर्माणको अभियानै अभियान चलेको छ। कम्ती हामी प्रदेश सभाका मान्यहरूले आफ्नो क्षेत्रमा भएका विकास निर्माणहरूको अनुगमन गर्ने हो कि कति काम भएछ, के भएछ। यदि मुलुक सङ्घीयतामा नगएको भए, प्रदेश सरकार नभएको भए आज कतिपय ठाउँमा पचासौँ वर्षदेखि पुल बन्न सकेको थिएन, बाटाघाटाहरू पुग्न सकेको थिएन। मान्छेहरूले चाहिँ बर्खामा खोलो बढेर उताको मान्छे उताको उतै, यताको मान्छे यताको यतै हुने स्थिति थियो। आज ती ठाउँहरूमा 50% भन्दा बढी चाहिँ विकास निर्माणका कामहरू सम्पन्न भइसकेका छन्। जस्तो एउटै उदाहरण दिउँ, खरे खोलामा ठुलो पुल बन्दैछ, अब 8 महिनापछि त्यहाँ पुल निर्माण भएर चाहिँ गाडीहरू सञ्चालन हुन्छ। अरू यस्ता धेरै ठाउँ, आज नयाँ पुलदेखि मेरै क्षेत्रको कुरा गर्नुहुन्छ भने नयाँ पुलदेखि तिमीठाटी घान्द्रुक पुरीसम्मको पिच बाटोको काम धमाधम भइरहेको छ। यस्ता सबै ठाउँमा भइरहेका छन्। त्यसो भएर विकास निर्माणको अभियान चलेको छ, महाअभियान चलेको छ। अब हामीले सरकार बनिसकेपछि भएका विकास निर्माणका कामहरूको बारेमा नि एकचोटि भनौँ न, जे कुरामा नि हामीले चाहिँ यो आग्रहपूर्ण ढङ्गबाट कुरा राख्ने कुरा त्यति युक्तिसङ्गत होइन कि भन्ने लाग्छ। आज म सभामुख मार्फत सम्पूर्ण मान्यज्यूहरूलाई खुसीको कुरा पनि सुनाउन चाहन्छु। यहाँ के सत्तापक्ष के प्रतिपक्ष सबैको चिन्ता र चासो थियो फेवातालको बारेमा। आज फेवाताल माथिल्लो तटीय क्षेत्रबाट प्रत्येक वर्ष 1,42,000 मेट्रिक टन बालुवा माटो गिटीबाट चाहिँ त्यो पुरिँदै आएको थियो। त्यो प्राकृतिक र भौतिक रूपमा अतिक्रमणमा परेको छ। तर माननीय मुख्यमन्त्रीज्यू आफैले त्यसलाई चाहिँ अगुवाई गर्नुभयो, इनिसिएसन गर्नुभयो र अहिले फेवातालको माथिल्लो तटीय क्षेत्रमा 5 ठाउँमा चेक ड्याम र सिल्ट्रेसन पोखरी बन्दैछ र उहाँले शिलान्यास पनि गरिसक्नु भएको छ 14 दिन अगाडि। र अब त्यो कम्तीमा 1.5 वर्षभित्र 5 ठाउँमा माथिल्लो तटीय क्षेत्रको चाहिँ 5वटा ठाउँमा चेक ड्याम र सिल्ट्रेसन पोखरी बनिसकेपछि 1.5 वर्षभित्र बनिसकेपछि त्यो माथिल्लो तटीय क्षेत्रबाट आउने त्यो जुन ढङ्गबाट चाहिँ ताल पुरिँदै गएको छ त्यो रोकिनेछ। सीमाङ्कनको निम्ति पनि माननीय मुख्यमन्त्री आफैले इनिसिएसन गर्नुभयो र अब सीमाङ्कनको प्रोसेस पनि अगाडि बढ्दैछ। त्यसो भएर फेवाताल संरक्षणको निम्ति पनि एउटा काम, कुरा मात्रै होइन, कामै सुरुवात भइसकेको छ। अर्को तपाईँ हामी सबैको चासो थियो, रत्न मन्दिर र हिमागिरी खुल्ला गर्नु पर्यो, यसलाई चाहिँ पार्कको रूपमा चाहिँ घोषणा गर्नु पर्यो, सर्वसाधारण जनतालाई चाहिँ त्यहाँ खुल्ला गर्नु पर्यो भन्ने थियो र त्यसको निम्ति मुख्यमन्त्री आफैले इनिसिएसन लिनुभयो र त्यो जग्गा जुन नेपाल ट्रस्टको जग्गा हो, अहिले हाम्रो त सङ्घीयता गइसकेपछि 3 तहको सरकार छ, सङ्घका केही जिम्मा छन्, प्रदेशका जिम्मा छन्, स्थानीय सरकारका जिम्मा छन्। र हिजो माननीय उप प्रधानमन्त्री, नेपाल सरकारका माननीय उप प्रधानमन्त्री ईश्वर पोखरेल लगायतको नेपाल ट्रस्टको सम्पूर्ण टिम आयो, मुख्यमन्त्रीज्यूसहित मन्त्रीज्यूहरू, अर्थमन्त्री, भौतिक पूर्वाधार मन्त्री, सामाजिक मन्त्री पनि हुनुहुन्थ्यो, सहित जानुभयो, अनुगमन गर्नुभयो र अब त्यसको बारेमा नि केही मोडालिटी बनाएर त्यो पनि छिट्टै खोल्दैछ। त्यसो भएर यस्ता धेरै कामहरू जुन हामीले यहाँ सदनमा कुरा उठाउँथ्यौँ हामी जनप्रतिनिधिहरूले, ती कुरालाई चाहिँ सरकारले एकपछि अर्को गरेर सम्बोधन गर्दैछ, एकपछि अर्को गरेर काम भइरहेको छ। त्यसो भएर यीतिर पनि हामीले ध्यान दिने हो कि सधैँ सदन सुरु भएको दिनदेखि आज दिन 2 वर्ष आउँदाखेरि नि यो भएन, उसो भएन, यसो भएन भन्दा यी भए, यी कुरा हुँदाखेरि सुनमा सुगन्ध हुन्थ्यो भन्ने ढङ्गबाट सबैले कुराकानी राख्दाखेरि उपयुक्त हुन्छ कि भन्ने मलाई लागेको छ। त्यसो भएर धेरै कुराहरू विकास निर्माणको सन्दर्भमा भन्नुहोस्, हजुर अरू अरू कामहरूको सन्दर्भमा पनि धेरै कामहरू चाहिँ भएका छन्। मैले यतातिर चाहिँ यसको निम्ति सरकारलाई चाहिँ विशेष रूपमा धन्यवाद पनि दिन चाहन्छु। र मैले आज अलिकति जोरदार हिसाबले उठाउन खोजेको कुरा जुन मैले पटक पटक उठाएको छु, फेरि पनि दोहोऱ्याउनु पर्ने एउटा कुरो, त्यसलाई कसरी एड्रेस गर्ने होला, यो अहिले अलि ठुलो समस्या भएको छ। जस्तै अहिले हाम्रा गाउँ गाउँमा बाटाघाटाहरू र पुल पुलेसाहरू बन्ने काम पनि भएको छ, खानेपानीका योजनाहरू धमाधम ती चाहिँ पुरा हुँदै गएका छन्, अरू कुरा नि भएका छन्। हामी हरेक हिसाबले चाहे नीति नियम कानुन बनाउने, विधेयक बनाउने कुरामा नि गण्डकी प्रदेश चाहिँ हामी एक नम्बरमा छौँ। अरू प्रदेशहरूले बल्ल आफ्नो नामाकरण गर्ने बेलामा हामीले उहिले नामाकरण गऱ्यौँ, राजधानीको प्रदेशको धेरै कुराहरू गरिसकेका छौँ। तर एउटा कुरा अहिले आशा मान्यज्यूले पनि उठाउनु भयो, अहिले यो वन्य जन्तुहरूले चाहिँ धेरै मानिसहरूलाई चाहिँ खाने र तिनीहरूबाट चाहिँ सिङ्गो बस्ती नै चाहिँ प्रताडित हुने अवस्था छ। जस्तै यो तनहुँमा पनि देखियो। र अझ यो मेरो चाहिँ विशेष गरेर निर्वाचन क्षेत्रमा त्यहाँ अस्ति माननीय मुख्यमन्त्रीज्यू जाँदाखेरि त्यहाँको जनताले भन्नुभयो थियो अब बाटोघाटो खानेपानी अरूका काम तपाईँले सबै पुरा गरिसक्नुभयो, मुख्यमन्त्रीज्यू काम भइरहेका छन्, हामीलाई सबैभन्दा बढी प्रताडित यो बाँदर आतङ्कले छौँ भन्नुभएको थियो। मैले त यो जुन सांसद विकास कोषबाट 2 करोड 10-15 लाख रुपियाँ यो बाँदरको नियन्त्रणको निम्ति भनेर छुट्याउने भनेर चाहिँ घोषणा पनि गरेको थिएँ, तर त्यो कार्यविधि त दिँदो रहन्छ। फेरि यो सरकारले त जे काम गर्दा नि कार्यविधि अनुसार गरेछ, सुशासनलाई पहिलो प्राथमिकता दिएर गरेछ सरकार। त्यसै खट्टे बाँडे चाहिँ हामीले पैसा बाँड्न पाउनु। अब मैले भौतिक मन्त्रीज्यूसित त्यो दिनुभयो, भौतिक मन्त्रीज्यूसित पनि सल्लाह गर्दा कुनै पनि हिसाबले चाहिँ त्यो बाँदर नियन्त्रणको निम्ति चाहिँ त्यो खर्च गर्न मिल्दो रहेछ। हेर्नुहोस्, अब त्यो भौतिक निर्माण गर्न नमिल्ने, घर भवन बनाउन त्यो नमिल्ने भएको कारणले त्यो भएन। त्यसो भएर यो बाँदर आतङ्कले यो सिङ्गो बस्ती, जस्तै अन्नपूर्ण 3मा 2मा त त्यहाँको बस्ती नै खाली भएर पोखरामा बसाइ सराई सर्ने स्थिति भएको छ धेरै। त्यसो भएर यो बाँदर आतङ्कलाई कसरी नियन्त्रण गर्ने हो, यहाँ मैले अहिले कृषि मन्त्रीज्यूलाई देखिरहेको छैन। म यो बाँदर आतङ्कको लाई चाहिँ नियन्त्रण गर्न, व्यवस्थित गर्न के गर्न सकिन्छ, जनचेतना जगाउने हिसाबले अरू के हिसाबले यो के गर्न सकिन्छ, यो विषयमा चाहिँ प्रदेश सरकारले अलिकति गम्भीरतापूर्वक यो विषयमा पनि ध्यान दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब विकास र समृद्धिको हकमा 2020मा अब कोशीको कुरो, मेलम्चीको पानी काठमाडौँ आउँदैछ, माथिल्लो तामाकोशीको 456 मेगावाट बिजुली उत्पादन हुँदैछ, भैरवा निर्माण विमानस्थल निर्माण सम्पन्न हुँदैछ। यो लगातार नेपालले चौथो पटक, जब कम्युनिस्ट सरकार बन्यो, नेकपाको सरकार बनिसकेपछि पहिला पनि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, लगातार चौथो पटक नेपालको चाहिँ आर्थिक वृद्धि 6.5% भन्दा माथि छ। नेपाल भ्रमण वर्ष हामीले सुरुवात गरेका छौँ, त्यसको कारणले देशको अर्थतन्त्र र निजी क्षेत्रमा पर्यटन क्षेत्रको योगदान बढिरहेको अवस्था छ, होइन? सङ्घमा पनि त्यो छ, प्रदेशमा पनि त्यो अनुसार अगाडि बढेको छ। हामीले भलै यो विगत 2 वर्ष बनी बनाऊ बाटोमा गाडी चलाउन सजिलो हुँदो रहेछ, बाटो खन्दै बनाउँदै गाडी चलाउने कुरा अप्ठ्यारो थियो। हामीले धेरै नीति नियम कानुनहरू बनाइसकेका छौँ। प्रदेश सभाबाट अब हामीले चाहिँ विकास र समृद्धिको धमाधम तला थप्ने ढङ्गबाट चाहिँ हामी अगाडि बढ्नेछौँ। त्यसो भएर मेरो सबैलाई अनुरोध के छ भने धेरै कुराहरू भइरहेको अवस्थामा अब तपाईँ हामी सबै मान्यहरूले पनि आफ्नो सांसद क्षेत्रमा भएका विकास निर्माणको अनुगमन गर्ने, कहाँ के भएछ तथ्यका आधारमा हामीले कुराकानी राख्न पाइयो भने चाहिँ राम्रो हुने थियो। र सदनको यो गरिमा, सदनको यो प्रतिष्ठा बचाउने काम, यसलाई जोगाउने काम, यो सदनको प्रतिष्ठालाई उच्च पार्ने काम भनेको हामी सबै सांसदहरू र त्यसमा पनि हामी मान्यहरूले हामीले गर्ने अभिव्यक्ति, हाम्रा शैली, हाम्रा बोलीले चाहिँ यो धेरै कुरालाई चाहिँ निर्भर गर्छ। त्यसो भएर यो कुरामा पनि सबैले हामीले चाहिँ ख्याल गरौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
मान्य सदस्यहरू, विशेष समयमा बोल्ने मान्य सदस्यहरूको क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री श्री हरिबहादुर चेमाङलाई विधायन समितिको प्रतिवेदनसहितको गण्डकी प्रदेशमा सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुरोध गर्दछु।
बसेको बैठकमा प्रस्तुत भई दफावार छलफलको लागि विधायन समितिमा पठाइएकोमा समितिबाट प्रतिवेदनसहित प्राप्त भएको गण्डकी प्रदेशमा सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेशसभा नियमावली 2074 को नियम 121 को उपनियम 2 क बमोजिम विधायन समितिको प्रतिवेदनसहित विधेयकमाथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधायन समितिको प्रतिवेदनसहितको गण्डकी प्रदेशमा सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको दफावार छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको लागि 10 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य श्री इन्द्रलाल सापकोटालाई छलफलमा भाग लिन समय दिन्छु।
मान्य सभामुख महोदय, आज हामी गण्डकी प्रदेशमा सुशासनको प्रत्याभूति गर्न व्यवस्था गर्न बनेको विधेयक 2076 को दफावार छलफलको क्रममा छौँ। मैले यस सन्दर्भमा सर्वप्रथम राष्ट्रव्यापी रूपमा मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि सर्वाधिक चर्चा र बहसको विषय बनेको विषय हामीले मुलुकमा परिवर्तनको जनताको जुन चाहना छ यसलाई कसरी प्रत्याभूत गराउन सक्छौँ भन्ने सन्दर्भमा सुशासन केन्द्रित रूपमा यति बेला बहसको विषय बनिरहेको छ र गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशमा सुशासनको प्रत्याभूत गर्ने उद्देश्यका साथ जुन विधेयक यति बेला दफावार छलफलको क्रममा हाम्रो सामु आएको छ, सर्वप्रथम सरकारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। नेपालको संविधानको धारा 51(1) ले राज्यले गर्ने राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीतिमा सार्वजनिक प्रशासनलाई कसरी स्वच्छ गराउन सकिन्छ, मर्यादित गराउन सकिन्छ, जनताको समान पहुँचको विषय बनाउन सकिन्छ र यो जनताको पारदर्शी ढङ्गले समान पहुँचका आधारमा सार्वजनिक सेवा र प्रशासनिक सेवा प्राप्त गर्न पाउने जुन अधिकार हो यसको संविधानले सुनिश्चित गरेको छ। यसकै जगमा गण्डकी प्रदेशभित्र हामीले सुशासनको प्रत्याभूत गराउने उद्देश्यका साथ सरकारका काम कारबाही, सरकारी कार्यालयका काम कारबाहीहरूलाई हामी कसरी स्वच्छ गराउन सक्छौँ, मर्यादित गराउन सक्छौँ, पारदर्शी र जवाबदेहीपूर्ण बनाउन सक्छौँ, जनताको पहुँचको रूपमा यसलाई कसरी आधारभूत जनताको पहुँचको विषयको रूपमा यसलाई व्यवस्थित गर्न सक्छौँ भन्ने विषय गम्भीर चुनौतीको रूपमा रहेको छ। यही कुरालाई फुलफिल गर्ने उद्देश्यका साथ यो विधेयक आएको छ। 44वटा दफामा विधेयकले सुशासनको प्रत्याभूत दिने उद्देश्यले थुप्रै विषयहरू व्यवस्थापन गरेको देखिन्छ।
चाहे सरकारका पदाधिकारीका काम कर्तव्य अधिकारको विषय होस्, मुख्य सचिवदेखि सचिवसम्मका काम कर्तव्य र अधिकारका विषयहरू हुन्, चाहे मुख्यमन्त्रीको नेतृत्वमा सिङ्गो प्रदेश मन्त्री परिषदको अनुगमनको सन्दर्भ होस् या मन्त्रालय स्तरीय मन्त्रीको नेतृत्वमा हुने अनुगमनको विषय होस्, प्रत्येक कार्यालयमा बडापत्र चार्ट राख्ने कुरा होस् या प्रवक्ता तोक्ने कुरा होस्, र सरकारले गर्ने सबै काम कारबाहीहरू कार्यविधि बनाएर सम्पादन गर्ने कुरा यो विधेयकमा मूलभूत रूपमा व्यवस्थित गरेको छ। सरकारी कार्यालयमा तोकिएका विषयवस्तु कति समयभित्र सम्पादन गर्ने भन्ने विषयवस्तु पनि यहाँ राखिएको छ। सरकारका काम कारबाहीहरूलाई पारदर्शी गराउने विषयहरू पनि यहाँ उठाइएको छ। वास्तवमा सरसर्ती विधेयक हेर्दा गण्डकी प्रदेशमा सुशासन कायम गर्नका निम्ति यसले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, मलाई त्यस्तो लाग्छ। तर त्यति हुँदाहुँदै पनि मैले एउटा कुरा यो सदनमा राख्नुपर्छ। वास्तवमा हामीले विगतमा यो राजनीतिक परिवर्तनका निम्ति धेरै ठुल्ठुला लडाइँहरू लड्यौँ। 2046 सालको राजनीतिक परिवर्तन पश्चात हामीले प्राप्त गरेको तत्कालीन राजनीतिक शासन प्रणालीलाई हामी लामो समय टिकाउन सकेनौँ र हामीले फेरि 62-63 सालसम्म आइपुग्दा अर्को जनक्रान्ति गर्नुपर्ने भयो। यसका पछाडि 46 साल पछाडि हामी कतै राजनीतिक सुशासन कायम गर्ने सन्दर्भमा हामीले हाम्रा प्रशासनिक कार्यालयहरूलाई जनमैत्री गराउने सन्दर्भमा, पारदर्शी बनाउने सन्दर्भमा कतै चुक्यौँ कि प्रश्न छ। आज पनि हाम्रो एउटा वास्तवमा म यो व्यथिति नै भन्छु, यो कुनै सत्ता पक्ष र प्रतिपक्षको बीचको विषय मात्रै होइन। नेपाली समाजमा अहिले पनि हामीले पटक पटक भन्दै आएका छौँ, यो वा अर्को ढङ्गले करप्सन छ। हामीले भ्रष्टाचारलाई निर्मूलीकरण गर्न सकेका छैनौँ। हामी शून्य सहनशीलताको कुरा गरिरहेका छौँ, तर वास्तवमा शून्य सहनशीलता हामीले कति जनतालाई प्रतिभूत गराउन सकेका छौँ प्रश्न छ। हिजो पनि यो सदनमा उठेका छन्, थुप्रै विषयहरू छन्। लामो समयदेखि ऐन कानुनको जगमा कागज मिलाएर गरिने थुप्रै विषयवस्तुहरू छन्। हामी आज खुला खुलस्त बहस गर्न जरुरी छ। हामीले कानुनी रूपमा प्रत्याभूत गरेका विषयवस्तुहरू जनतालाई अनुभूत दिलाउन सक्यौँ कि सकेनौँ? हाम्रा सरकारी कार्यालयहरूमा जाँदा हाम्रो ब्युरोक्र्याट्स अथवा कर्मचारी मित्रहरू जनतालाई हेर्ने दृष्टिकोण के छ? सहज ढङ्गले काम गर्न सक्ने स्थिति छ कि छैन? समयमा काम सम्पादन भएका छन् कि छैनन्? काम गर्ने हाम्रो तौर तरिका बदलिए कि बदलिएन? हामी शासन प्रणालीमा ठुलो परिवर्तन आयो, सरकार परिवर्तन होइन, वास्तवमा हामीले एकात्मक शासन प्रणालीलाई सङ्घात्मक शासन प्रणालीमा बदलेका छौँ। हामीले संविधान सभा मार्फत संविधान बहाल गरेका छौँ र यति बेला संविधान कार्यान्वयनको जगमा छौँ। मलाई लाग्छ भौतिक पूर्वाधारको सन्दर्भमा, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भमा यति बेला यो सरकारले अत्यन्तै महत्त्वपूर्ण काम गरिरहेको छ, चाहे केन्द्रीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्। मलाई लाग्छ चाहे पुलको सन्दर्भ होस्, चाहे सडकको सन्दर्भ होस्, चाहे खानेपानीको सन्दर्भ होस्, हामीले थुप्रै भौतिक पूर्वाधारको क्षेत्रमा मलाई लाग्छ राम्रो काम गरेका छौँ। त्यो तथ्याङ्कले पनि प्रमाणित गरेको छ। तर जनताले वास्तवमा विद्यमान ऐन कानुनको जगमा, विद्यमान संविधानको जगमा हामीले सुशासन दिन सक्यौँ कि सकेनौँ भन्ने सन्दर्भमा आज पनि आधारभूत जनताको हामीमाथिको प्रश्न के हो भने हाम्रा कार्यालयहरू फेरिएनन्, हाम्रो मनोविज्ञान फेरिएन, हाम्रा कर्मचारीहरूको जनतालाई सेवा दिने तौर तरिकामा कुनै परिवर्तन आएन। हामी सरकारी कुर्चीमा बस्दा बित्तिकै सामन्ती चेतले ओतप्रोत हुने, ठालु पल्टिने, बोल्न पनि 2 मिनट, वाक्य छुट्न पनि 2 मिनट लाग्ने अनि एउटा टेबलबाट अर्को टेबल, अर्को टेबलबाट अर्को टेबल, भाषा र शैलीको जुदाईभित्र जनता चाहिँ प्रताडित हुनुपर्ने स्थिति छ। हामीले शून्य सहनशीलताको कुरा गरिरहेका छौँ, वास्तवमा जनताले त्यो अनुभूत गर्न सकिरहेको स्थिति छैन। कानुन हामी निर्ममतापूर्वक केन्द्र सरकार बोलिरहेको छ, प्रदेश सरकार बोलिरहेको छ, स्थानीय सरकारहरू आफूलाई सुशासन दिने कुरामा चाहिँ वास्तवमा यति बेला प्रतिबद्ध रहेको कुरा प्रतिबद्धता जाहेर गर्नुभएको छ। तर हामी यो प्रश्नमा कहीँ न कहीँ अहिले पनि त्यसको अनुभूत जनतालाई दिन सकिरहेको स्थिति छैन। यो सदनमा गण्डकी प्रदेशभित्र सुशासन दिलाउने उद्देश्यका साथ जुन ऐन आएको छ, मलाई लाग्छ हामी हाम्रा वर व्यवहार र आचरणहरू सच्याउनु पर्नेछ। त्यो राजनीतिक नेतृत्वदेखि कर्मचारी संयन्त्रसम्म, तलभन्दा तल बस्ने संयन्त्रसम्म हामी वास्तवमा यसलाई खुला खुलस्त छलफलको विषय बनाएर हामी कहाँनिर चुकिरहेका छौँ, हाम्रा कार्य सम्पादनमा कहाँनिर त्रुटि छ, हाम्रो कार्यविधिमा कहीँ त्रुटि छ कि, हाम्रो व्यवहारमा कहीँ त्रुटि छ कि। मैले त धेरै पटक भन्ने गरेको छु, थाहै भए बापत तलब, काम गरे बापत तत्त भन्ने जुन कार्यशैली छ, समात्न सकिँदैन, च्यात्न सकिँदैन, तैँले यहाँनिर गरिस् भनेर भन्न सकिँदैन। तर फेरि पनि तितो यथार्थ के हो भने हामीले सुशासनको सन्दर्भमा ऐनमा कुनै त्रुटि छैन, सरकारको प्रतिबद्धतामा कुनै समस्या छैन, चाहे केन्द्रीय सरकार होस् चाहे प्रादेशिक सरकार होस्, तर कार्यहरूमा आजका मितिमा पनि सांसद जाँदा सजिलै काम होला, मन्त्रीले फोन गर्दा सजिलै काम होला, तर जनताले अनुभूत गर्ने सन्दर्भमा कहीँ न कहीँ वास्तवमा समस्या छ। यसका निम्ति यो जुन ऐन आएको छ, आगामी दिनमा गण्डकी प्रदेश सरकारले लोकतन्त्रको आधारभूत मूल्य मान्यता विधिको शासनलाई स्थापित गर्ने प्रयत्न गरेको छ। सबै आफ्ना खर्च प्रणालीहरू कार्यविधिका आधारमा अगाडि बढाउने प्रयत्न गरेको छ।
मान्य सदस्य
यो गण्डकी प्रदेश सरकार गण्डकी प्रदेशभित्र सुशासनको प्रत्याभूति कायम गर्नका निम्ति यो ऐनको जगमा सफल हुनेछ। यही मानेमा प्रदेश सरकारलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै मेरो सानो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री कुमार खड्कालाई छलफलमा भाग लिन समय दिन्छु।
माननीय सभामुख महोदय, आज हामी गण्डकी प्रदेशमा सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफावार छलफलको क्रममा छौँ। आज राजनीति, हामी विभिन्न राजनीतिक दलमा छौँ, निर्वाचनमा जान्छौँ, अत्याधिक जनताहरूले यिनै दललाई मत हाल्छन्। अप्ठ्यारो परेको बेलामा यिनै दलले आह्वान गर्दाखेरि जनता सडकमा आउने, दलसँग एकाकार हुने गर्छन्। तथापि दलका मूल्याङ्कन गर्दा, राजनीतिको मूल्याङ्कन गर्दा, चाहे त्यो सामाजिक सञ्जालमा होस्, मिडियामा होस् र बौद्धिक बहसमा मानिसहरूले देशको अवनतिको कारण, देशमा भएका व्यथितिका कारण पहिलाउन खोज्दा राजनीतिक दल, राजनीतिक व्यक्ति र राजनीतिलाई नै बढी औँलाउने गरेको हामीले पाउँछौँ। म संविधान सभाको सदस्य भएर रहँदा मान्य सभामुख महोदय, हामी 601 जना सभामा संविधान लेख्ने काममा थियौँ। हामीलाई मत हाल्ने जनताहरू सडकमा हाम्रो श्राद्ध गरिरहेका थिए। यो सबका पछाडि कारणहरू पहिलाउँदै जाँदाखेरि चाहे अहिलेको सरकार मात्र होइन, योभन्दा अगाडिका सरकारहरू मात्र होइन, राजनीतिक दलहरूमा पनि सुशासन कायम हुन नसक्नका कारणले गर्दाखेरि जनताप्रतिकोले राजनीतिप्रति, राजनीतिक दल र नेताप्रति गर्ने सम्मानको सर्वथा अभाव भएको देख्छौँ हामीले। यही सन्दर्भमा दस्तावेजमा लेखेर मात्र, भाषणमा बोलेर मात्र सुशासन कायम हुँदैन, यो कार्य गरेर कार्यशैलीले अनुभूत गराउने काम हो भन्ने कुरा बुझ्न आवश्यक छ। गण्डकी प्रदेश सरकारले सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न ल्याएको विधेयक यो नियमावलीमा, कार्यविधिमा, निर्देशिकामा पनि आएर हुने कुराहरूलाई विधेयकका रूपमा ल्याएको छ। यसले सदनको सम्मान नै गरेको भन्ने रूपमा बुझ्छु। मैले यसलाई अत्यन्त सकारात्मक रूपमा लिएको छु। यो विधेयक सुशासन कायम गर्ने मात्र भनेको छैन सरकारले। विधेयकमा सुशासन कायम भएको जनतालाई, नागरिकलाई म प्रत्याभूति पनि गराउँछु भनेर यसको नाममा जुन प्रत्याभूति शब्द राखेको छ कायमको साटो, यो यसको अत्यन्त सुन्दर पक्ष हो भन्ने मलाई लाग्छ। कर्मचारीको अहिले पदस्थापन हुँदाखेरि गैर वामपन्थी दलका आस्था राख्ने कर्मचारीहरूले त्राहिमाम त्राहिमाम गरेर चाहिँ अरण्य रोदन गरिरहेको स्थितिमा अत्यन्त निर्ममता र क्रुल तरिकाले पदस्थापन भइरहेको बेलामा गण्डकी प्रदेश सरकारले अब कर्मचारीको पदस्थापन गर्ने कुरा, सरुवा गर्ने कुरा, काजमा खटाउने कुरा, वैदेशिक भ्रमण गर्ने कुरा राजनीतिक नेतृत्वले गर्दैन, यो कर्मचारी नेतृत्वले गर्छ भनेर विधेयकमा नै आफूले यसलाई चाहिँ डिक्लेयर गर्ने कुरा, यो पनि सकारात्मक पक्ष हो भन्ने मलाई लाग्छ। अझ त्यति मात्र होइन, यी माथि मैले भनेका कुरामा प्रमुख सचिवले मुख्यमन्त्रीज्यूलाई जानकारी गराए मात्र पुग्ने, तर कर्मचारी नेतृत्वले पुरस्कार दिने क्रममा चाहिँ कर्मचारीहरूलाई उहाँले स्वतन्त्र रूपमा दिन सक्ने कुराहरू पनि यी विधेयकका थुप्रै सकारात्मक पक्षमध्येका केही पक्ष। हामीले विधेयक बनाउँदाखेरि यसो गर्नुपर्छ, यसो त्यसो गर्नुपर्छ भनेर मात्र उल्लेख गर्ने, त्यसो नगर्दा उसो नगर्दा के हुने र के नहुने भनेर पुरस्कारको व्यवस्थाको साथसाथमा दण्ड र सजायको व्यवस्था ऐनले राख्न पर्थ्यो। यो ऐनमा केही ठाउँमा छुटे पनि अधिकांश ठाउँमा त्यो व्यवस्था गरेको छ, यो पनि सुन्दर पक्ष। अब सुनमा सुगन्ध पनि हुन पर के भए हुन्थ्यो भन्ने पक्षतिर जाँदाखेरि धारा 4 को 3 मा प्रदेश सरकारले काम, कर्तव्य, अधिकार तथा अन्य कार्यगत क्षेत्रहरूको शर्त तोकी आवश्यकता अनुसार अन्य सचिवालय, आयोग, बोर्ड, केन्द्र समिति वा अन्य त्यस्तै निकाय गठन गर्न सक्नेछ भनेको छ। मलाई त्यसमा आपत्ति छ। यो त सदनको अधिकार सरकारले लिएको भयो। बोर्ड गठन गर्ने, आयोग गठन गर्ने, समिति गठन गर्ने, सचिवालय गठन गर्ने भनेको त्यो सम्बन्धी ऐनले व्यवस्था गरे अनुसार त्यो सम्बन्धी ऐनले आवश्यकता औँलाएर गर्ने। दुग्ध विकास बोर्ड गठन गर्ने किन त भन्दाखेरि दुग्ध विकास सम्बन्धी ऐनले त्यो बोर्ड आवश्यकता भनेर गर्ने। गण्डकी युनिभर्सिटीको चाहिँ सिनेट गठन गर्ने भन्ने कुरा हो, त्यो गण्डकी विश्वविद्यालय सम्बन्धी ऐनले आवश्यकता महसुस गरेर गर्ने कुरा हो। अब अहिले यही धारा 3 ले त्यसरी गर्ने हो भने अब कुनै ऐनले यहाँ ल्याएर सदनसँग पास गराएर त्यस्ता किसिमका बोर्डहरू, त्यस्ता किसिमका आयोगहरू गठन गर्नुपर्ने बाध्यता सरकारले सदनबाट आफ्नो हातमा लिएको छ। यसलाई सोच्न पर्छ जस्तो भन्ने मलाई लाग्छ। नम्बर 5 मा आएर भाषागत त्रुटि हो कि जस्तो मलाई लाग्छ। प्रदेशमा सुशासन कायम गर्नका लागि कार्य सम्पादन गर्ने पदाधिकारीले संविधान तथा अन्य प्रचलित कानुनमा व्यवस्था भएका कुराहरूको अतिरिक्त ल्याएका बमोजिम कार्य सम्पादन गर्नुपर्नेछ भनेको छ। यसको अर्थ यो विधेयक के बोल्दैछ भन्दा संविधान र योभन्दा अगाडिको कानुनले कहीँ पनि कानुनको शासनको उल्लेख गरेका थिएन, अब यसले गर्छ भनेको छ। यसले के भन्छ त भन्दाखेरि मानव अधिकार, समावेशीकरण, भ्रष्टाचार मुक्त, पारदर्शिता, इमान्दारिता र जवाबदेही संविधानले नि गरेन, अन्य ऐनले नि गरेन, बल्ल यो ऐनले गर्छ भनेर भनेको छ। यो त सर्वथा असत्य कुरा हो नि। संविधानले आफ्ना थुप्रै धाराहरूमा भ्रष्टाचार मुक्त शासनका कुरा, मानव अधिकारका कुराहरू, पारदर्शिताका कुराहरू, समावेशिताका कुराहरूमा थुप्रै पन्नाहरू, थुप्रै अक्षरहरू खर्च गरेको छ। तसर्थ यसलाई भाषा अलिकति सुधार्न पर्छ भन्ने मेरो अनुरोध। धारा 10 मा आएर सचिव आयोगको प्रमुख प्रशासकीय अधिकारी हुन्छ भनेर भनेको छ। परिभाषा खण्डमा यसले के भनेको छ भन्दाखेरि सचिव भनेको मन्त्रालयको सचिव हुन्छ, otherwise gazetted first class officer नै सचिव हुन्छ भनेर भनेको छ। हामीले सदनले कुनै एउटा आयोग बनाउने निष्कर्षमा पुग्यो वा सरकारले कुनै आयोग बनाउने निष्कर्षमा पुगेर त्यो सेकेन्ड क्लास अफिसर लेभलको मान्छे चाहिँ त्यसको सचिव हुने अवस्था आयो भने यो चाहिँ बाजिन पुग्छ कि भन्ने मेरो अनुभूति हो। अब अर्को एउटा छ धारा 9 को टमा के भनेको छ त भन्दाखेरि प्रमुख सचिवले 10औं तहसम्मका कर्मचारीको सरुवा, काज र पदस्थापन गर्न सक्छ भनेको छ 9 टमा आएर। फेरि 10 यमा आएर के भनेको छ त भन्दाखेरि सचिवले 6औं तहसम्म गर्छ भनेको छ। 11 6 मा आएर फेरि विभागीय प्रमुखले 5औं तहसम्म गर्छ भनेको छ। यो पनि कन्ट्राडिक्ट गर्यो कि प्रमुख सचिवले 10औं तहसम्म भनेपछि 10औं तहसम्म भनेको 1 देखि 10 तहसम्मको भनेर बुझ्न पर्छ। अब 1 देखि 10 तहसम्म प्रमुख सचिवले गरिसक्नु भएपछि फेरि सचिवलाई 6औं तह र विभागीय प्रमुखलाई 5औं तह गर्दा त्यसमा फेरि 5औं तहमा प्रमुख सचिवको पनि धारा आउने, सचिवको पनि आउने र विभागीय प्रमुखले पनि गर्न खोज्यो भने यो ऐनले बाधा पुर्याउँछ भन्ने कुरा अर्को मेरो बुझाइ हो।
सचिवको काम कर्तव्य र अधिकारतर्फ अलिकति यो टेक्निकल कुरा हो, मलाई म मान्य मन्त्रीजीलाई बढी ध्यान दिएर सुन्न आग्रह गर्न चाहन्छु। सचिवको काम कर्तव्य र अधिकार सबै लेखेका छ। मन्त्रालयबाट कुनै पनि विषय पास गर्नुपर्छ भनेर क्याबिनेटमा प्रस्ताव लिएर जाँदा त्यो दस्तावेजमा सही गर्ने अधिकारी को हो भन्ने कुरा चाहिँ यहाँ छुटेको छ। त्यो कसले लिएर जाने हो? स्वयं मन्त्रीले हस्ताक्षर गरेर लिएर जाने हो? सामान्यतया सचिवले प्रस्तावमा सही गरेर लिएर जाने भएको हुँदाखेरि सचिवको काम कर्तव्य र अधिकारहरूमा यो कुराहरू उल्लेख नगर्ने हो भने भोलि क्याबिनेटमा मन्त्रालयबाट प्रस्ताव जाने कुराहरूमा अलि संशयको स्थिति पैदा हुन्छ। सचिव मन्त्रालयले विधेयक पनि बनाउँछ, सदनले पास गरेर दिएको प्रत्यार्जित अधिकार अनुसार उसले कार्यविधि बनाउँछ, नियमावली बनाउँछ, निर्देशिका बनाउँछ। त्यो बनाउने अधिकार कसलाई हो त? त्यो मन्त्रालयमा कसलाई बनाउँछ? हामीले पास गरेर त्यो अधिकार दिइसकेपछि भनेपछि त्यो पनि यसले छुट्याएको छ। त्यस कारणले सचिवको काम कर्तव्य र अधिकारमा पनि त्यो राख्नुपर्छ। अन्तमा यसलाई एकदमै धेरै पारदर्शी बनाउँदा धेरै राम्रो बनाउँछु भनेर होला, कार्यक्रमहरूलाई पनि त्यहाँ राखेर विधेयकलाई ऐनलाई यति हलुको नबनाएको भए हुन्थ्यो। हेलो मुख्यमन्त्रीको कार्यकक्ष राख्ने कार्यक्रम, यो त एउटा सामान्य कार्यक्रम हो, नागरिक बडापत्र राख्ने कुरा भयो, पर्वता तोक्ने कुरा हो, यो सामान्य कुराहरू हुन् जुन चाहिँ कार्यविधिमा, निर्देशिकामा, नियमावलीमा राखेर गर्ने कुराहरू विधेयकमा नल्याएको भए हुन्थ्यो भन्ने लाग्छ। यद्यपि यी सबै कुरालाई यहाँ अनुरोध गर्दै, यी सबै कुरा आलोचना भन्दा पनि यो विधेयकलाई ऐन बन्दा गण्डकी प्रदेशका सभासदहरूले मान्यहरूले कस्तो ऐन बनाए भनेर त्यो कसीमा उत्रिँदाखेरि दोष लाउने ठाउँलाई चाहिँ मैले यहाँ निवेदन गरेको हुँ। जे भए पनि गण्डकी प्रदेशमा सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा बनेको विधेयक असल छ, राम्रो छ, सुधार गर्ने स्थितिमा अझै सुधार गर्न सकियो भने अझै राम्रो हुन्छ। तर प्रश्न के हो त भन्दाखेरि यो लेखेका कुरालाई अक्षरंश पालन गर्ने दायित्व, त्यो सङ्कल्प प्रदेश सरकारले गर्छ गर्दैन भन्ने हो। आगामी दिनमा कार्यशैलीबाट, परिणामबाट हामीले बुझ्न सक्छौँ। धन्यवाद, जय नेपाल।
माननीय सदस्य श्री महेन्द्रबहादुर खनाललाई छलफलमा भाग लिन समय दिइन्छ।
त्यहाँ फेरि अप्ठ्यारो अलिकति तान्नुपर्छ होला नि।
माननीय सभामुखज्यू, बर्खे अधिवेशन समाप्त भएको करिब 3 महिनाको अन्तरालपछि हिजोबाट हिउँदे अधिवेशन प्रारम्भ भई आज यो गरिमामय सदनमा उपस्थित भएका छौँ। हिउँदे अधिवेशन भनेको पनि एउटा विधेयक अधिवेशन पनि हो। हामीले 2 वर्षभित्रमा करिब 23-24वटा जति ऐन बनायौँ। प्राय जसो चाहिँ प्रमाणीकरण भएर केही हुन बाँकी छ, त्यो बाँकी पनि अझै हुँदै जानेछ। अब रह्यो अवधि 3 वर्षको, यो 3 वर्षमा 1 वर्ष चुनावी वर्ष हुन्छ, खास काम हुँदैन। बाँकी 2 वर्षमा चाँडोभन्दा चाँडो विधेयक ल्याएर त्यसलाई पास गरेर कानुन मार्फत ऐन बनाएर कार्यान्वयनको पक्षमा लान अति जरुरी देख्दछु। त्यसैले अब ल्याउने विधेयकहरूलाई ढिला नगरिकन जसरी हामीले विगतका नमुना कामहरू, गण्डकी प्रदेशको नामाकरण, केन्द्र पोखरा, यसै अरू विधेयकहरू समझदारी, सहकार्य, समन्वय र एकतामै जसरी हामीले गऱ्यौँ अहिले पनि त्यसरी अगाडि बढोस् भन्ने सभामुख मार्फत गण्डकी प्रदेश सरकार, प्रतिपक्ष दलहरू र सत्तापक्ष दलका सम्पूर्ण मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, गण्डकी प्रदेशमा सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 6 9 गते सदनमा पेश भइसकेको र आज त्यस विधेयकमाथि दफावार छलफलमा हामी जुटेका छौँ। जबसम्म देशमा सुशासन हुँदैन, हामीले चाहेको सोचेको समृद्ध नेपाल, सुखी नेपाली भन्ने जुन परिकल्पना गरेको छ त्यो परिपूर्ति हुन्छ जस्तो लाग्दैन।
त्यसैले जति चाँडो हुन्छ यो विधेयकलाई पास गरी कार्यान्वयनको कक्षामा लैजान पर्ने आजको आवश्यकता हो भन्ने मैले ठानेको छु। सभामुख महोदय, सुशासन, गुड गभर्नेन्सको लागि मुख्य 8वटा आधारभूत पक्षहरू छन्, जसमा सहभागितामूलक, सहमति, उन्मुख, जवाबदेहिता, पारदर्शिता, तदारुकता, प्रभावकारिता एवं कार्यकुशलता, समतामूलक एवं समावेशी र कानुनी शासनको परिपालन आदि पर्दछन्। त्यस्तो भ्रष्टाचारलाई कम गर्ने, अल्पसङ्ख्यक समुदायको विचारहरूलाई समेट्ने र निर्णयप्रतिमा समाजमा विद्यमान सबैभन्दा कमजोर वर्गको सुनवाई हुने कुरालाई निश्चित गराउँछ। यसले वर्तमान तथा भविष्यको आवश्यकताहरूलाई समेत सम्बोधन गर्दछ। सभामुख महोदय, त्यसैले परिच्छेद 5 5वटा र दफा 44वटा भएको विधेयकमा माथि जुन मैले 8वटा सुशासनका आधारभूतहरू उल्लेख गरेको थिएँ, ती सबै यस विधेयकमा अझ राम्रोसँग विस्तृत रूपमा बुँदागत भएको मैले पाएँ। यति हुँदाहुँदै पनि यो विधेयकले नयाँ राम्रो पक्षहरू, इलाका इलाकामा गई सेवा दिन, घुम्ती सेवा सञ्चालन गर्न सकिने जस्ता कार्यहरू, गुनासो व्यवस्थापन गर्न हेलो मुख्यमन्त्री कक्षको व्यवस्था, विकास निर्माण कार्यलाई छिटो छरितो र गुणस्तरीय बनाउन मुख्यमन्त्रीको प्रत्यक्ष नियन्त्रण निर्देशनमा रहेको विशेष कक्ष एक्सन रुमको स्थापना आदि कार्यहरू राम्रा र सबल पक्षहरू हुन्। सभामुख महोदय, अब म यहाँ एउटा सानो कुरा राख्न चाहन्छु, जुन चाहिँ म दफावारको कुरामा मैले आफ्नो चाहिँ जानेको बुझेको अथवा चाहिँ एउटा सुझाव भनौँ कि एउटा अनुरोध भनौँ, यो चाहिँ म राख्न चाहन्छु। दफा 21 अधिकार प्रत्यायोजन, जुन अधिकार प्रत्यायोजन छ, जुन दफा 21 मा अधिकार प्रत्यायोजनको उल्लेख गरिएको छ, त्यस प्रत्यायोजनको चाहिँ खास प्रक्रिया भनेको मुख्यमन्त्रीको कार्यालयदेखि लिएर त्यसका मातहतका कार्यालयहरू, मन्त्रालयका कार्यालयहरू र मन्त्रालयको के अरे मातहतका कार्यालयहरू, जिल्ला स्तरीय कार्यालयहरूमा चाहिँ अधिकार प्रत्यायोजन गर्ने चलन हो। अधिकार प्रत्यायोजन गर्दा त्यति मात्रमा सीमित नभइकन कार्यालय कार्यालय मार्फत पनि जिल्ला कार्यालयको मन्त्रालयमा पनि मन्त्रालयको मातहतका चाहिँ कार्यालय प्रमुखहरूलाई, कार्यालयका चाहिँ अधिकृतहरूलाई चाहिँ पनि जिम्मेवारी दिने चाहिँ प्रत्यायोजन गर्ने अधिकार पनि हुन्छ र त्यसै गरेर जिल्लाहरूमा पनि अधिकृतहरूलाई चाहिँ कार्यालय प्रमुखले, अधिकारीहरूले कार्यालय प्रमुखले पनि दिने अधिकार हुन्छ। त्यसैले गर्दाखेरि अधिकार प्रत्यायोजन गर्दाखेरि जुन अधिकार प्रत्यायोजन गरेको छ त्यो अधिकार प्रत्यायोजन गरेको चिज चाहिँ जस्तो चाहिँ हामीले चाहिँ बाहिर चाहिँ बडापत्रहरू राखेको छ, त्यसरी पनि चाहिँ ती अधिकार प्रत्यायोजनहरू पनि त्यसरी बडापत्र जस्तो चाहिँ राखिदिनु हुनु भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को घुम्ती सेवा सञ्चालन। यो घुम्ती सेवा सञ्चालन भनेको वास्तविक भन्यो भने अहिले वास्तवमा हाम्रो प्रदेश सरकार, प्रदेश गण्डकी प्रदेशमा खास चाहिँ प्रशासनको हिसाबले भन्यो भने प्रमुख जिल्ला अधिकारी चाहिँ हाम्रो चाहिँ मातहतमा नभएको हुनाले यसमा चाहिँ घुम्ती सेवाको सञ्चालन गर्नले गाउँघरमा चाहिँ जिल्ला जिल्लाको गाउँ गाउँमा जानलाई अलिकति समस्या देख्ने गर्दछ। त्यसैले गर्दाखेरि अब आउने अब विधेयकहरूमा चाहिँ अब हुनसक्छ, अब चाहिँ हाम्रो गण्डकी प्रदेशको पनि अब प्रशासन पनि हाम्रो गण्डकी प्रदेशमा पनि सिडिओहरूलाई चाहिँ हाम्रो मातहतमा चाहिँ ल्याएर चाहिँ हाम्रो मातहतमा चाहिँ सञ्चालन गर्न सकियो भने सिडिओको मार्फतबाट चाहिँ धेरै सेवाहरू चाहिँ गर्न सकिने कुरा चाहिँ म यहाँ आह्वान गर्न चाहन्छु। अर्को चाहिँ दफा 36मा अनुगमन तथा मूल्याङ्कन समिति। हामीले चाहिँ जतिसुकै काम गरे तापनि, जतिसुकै हामीले चाहिँ कुरा गरे तापनि यसको चाहिँ प्रभावकारी रूपमा चाहिँ अनुगमन तथा मूल्याङ्कन हुनुपर्छ र यो मूल्याङ्कन समितिलाई धेरैभन्दा धेरै अधिकार दिनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। अन्तमा गण्डकी प्रदेश सरकारले राम्रो मेहनत गरी ल्याएको यो विधेयक वस्तुनिष्ठ, वस्तुवादी र सुशासनको प्रत्याभूति भएको खालको भएको हुँदा सभामुख मार्फत गण्डकी प्रदेश सरकारलाई धन्यवाद दिँदै यो विधेयकमाथि म र मेरो दलको सहमति भएको कुरा चाहिँ जानकारी गराउँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
श्री मायानाथ अधिकारीलाई छलफलमा भाग लिन समय दिन्छु।
माननीय सभामुखज्यू, गण्डकी प्रदेश सभाको हिउँदी अधिवेशनमा आज हामी उपस्थित भइरहेका छौँ। सबभन्दा पहिला यो गण्डकी प्रदेश सभाको हिउँदी अधिवेशनमा उपस्थित भइरहँदा ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अग्रजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज म गण्डकी प्रदेशमा सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी दफावार छलफलमा उपस्थित भएको छु। हामीले लामो समय सङ्घर्ष गऱ्यौँ। लामो समय सङ्घर्ष हाम्रो जनताको व्यवस्था स्थापित गर्नको निम्ति, गरिब निमुखा जनताको पहुँच र प्रतिनिधित्व स्थापना गर्नको निम्ति हामीले सङ्घर्ष गरेका हौँ। हामीले प्राप्त गरेको गणतन्त्र, हामीले प्राप्त गरेको सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्र वास्तवमा जनताकै पक्षमा, जनताकै हितको निम्ति हो। र यी सबै प्राप्त गर्ने कुराहरू व्यवहारत जनताले अनुभूत गर्ने खालको भएन भने संविधानमा के लेखिएको छ, कागजमा के लेखिएको छ, त्यो महत्त्वपूर्ण कुरा हुन्न। महत्त्वपूर्ण कुरा भनेको व्यवहारमा के उत्रियो, जनताले के पाए, जनताले के अनुभव गरे भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। अघि नै पूर्ववक्ता माननीयहरूले भन्नुभयो जस्तै सुशासन कायम गर्ने सम्बन्धमा जनताले खोजेको सहज पहुँच, सहज प्रतिनिधित्व, जनताले खोजेको जतासुकै मान्छेहरू जाँदा, जस्तो काम लिएर जाँदा पनि सहज रूपले काम हुने परिस्थिति, त्यहाँको पहुँचको आधारमा, नाताको आधारमा, भनसुनको आधारमा हुने प्रवृत्तिलाई अन्त्य गरेर सहज रूपले काम हुने परिस्थिति हुनुपर्छ भन्ने हो। तर अझै पनि हामीले व्यवस्था परिवर्तन भएर परिस्थिति बदलिएपछि पनि व्यवहारमा त्यो बदलिएको अनुभव गर्न जनताले नपाएको कुरा हामी सुनिरहेका छौँ। अझै पनि जनताले नयाँ व्यवस्था स्थापना भएको कुरा व्यवहारमा नभइरहेको कुरा हामी गुनासो सुनिरहेका छौँ। त्यसको निम्ति अहिले जे प्राप्त छ, जे कामहरू हामी गरिरहेका छौँ, ती पनि सकारात्मक दिशातिर अगाडि बढिरहेका छन्। सरकारले सकारात्मक कामहरू गरिरहेको छ। त्यसलाई पर्याप्त बनाउनको निम्ति, व्यवस्थित बनाउनको निम्ति, जनताको ठाउँमा पहुँच पुर्याउनको निम्ति उनीहरूलाई सरकार छ, राज्य छ, हाम्रो सरकार हो, यो सरकार हाम्रो हो, यो राज्य हाम्रो हो भन्ने महसुस गराउनको निम्ति वास्तवमा हामीले व्यवहारत यी कामहरूलाई परिणाममा लानुपर्छ भन्ने लाग्छ। सुशासन सम्बन्धी प्रत्याभूति गर्ने सम्बन्धी विधेयक जनताले सुशासनको प्रत्याभूति गर्न सक्ने गरी त्यो विधेयक जुन हामीले बनाउन खोजिरहेका छौँ त्यो अब अन्तिम चरणमा आइपुगिरहेका छौँ। वास्तवमा सुशासन कति पनि नभएर सुशासनको सुरुवात गर्न खोजेको त होइन। सुशासनका प्रयत्नहरू त भइरहेकै छन्, सुशासनका कामहरू गर्न खोजिरहेकै छ, तर त्यसलाई अझै व्यवस्थित बनाऊ, भइरहेका कामहरूलाई अझ परिणाममुखी बनाऊ, भइरहेका कामहरूलाई अझ देखिने गरी, जनताले थाहा पाउने गरी परिणाममुखी बनाऊ भनेरै यो विधेयक आएको हो, यसलाई व्यवस्थित गरौँ भनेरै आएको हो। म गण्डकी प्रदेश सरकारलाई म धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको तर्फबाट यो जुन सुशासन सम्बन्धी प्रत्याभूति गर्ने सम्बन्धी विधेयक आएको छ, यसलाई अब ऐनको रूपमा परिणत गरेर कार्यान्वयन गर्ने दिशामा जानेछ। यसले आगामी दिनमा योभन्दा पहिला भइरहेका भन्दा नयाँ परिस्थिति प्राप्त हुने कुरा हामी आशा गर्न सक्छौँ। र यो विधेयकले आगामी दिनमा परिवर्तन ल्याउनेछ, परिणाममुखी काम गर्नेछ भन्ने मलाई विश्वास छ। विधेयकमा 44वटा दफा र 5वटा परिच्छेदमा विभिन्न कुराहरू उल्लेख गरेका छन्। यसमा मैले धेरै अक्षरत कुराहरू चर्चा गर्नुभन्दा पनि म के भन्न चाहन्छु भने योभन्दा पहिलाको काम गर्ने तरिका के थियो, योभन्दा पहिलाको काम गर्ने तरिका निर्णय गर्ने, कसले गर्ने, कहिले गर्ने, कसरी गर्ने, कहाँ गर्ने, अङ्ग्रेजीमा WH question भन्छ, त्यो भन्ने कुरा परिभाषित भएको जस्तो लाग्दैन। किटानी जिम्मेवारी तोकिएर, किटानी जिम्मेवारी तोकिएर काम गर्ने खालको भए पनि त्यसलाई कहिले काम गर्ने हो, कहिलेसम्म गर्ने हो, कहिले अनुगमन गर्ने हो, कहिले कार्यान्वयन गर्ने हो भन्ने कुरो त्यसै आफ्नै सुरले आफ्नै तरिकाले चले जस्तो देख्छ। म तपाईँलाई भन्न चाहन्छु, 8 वर्ष, 10 वर्ष, 12 वर्ष पनि पुलका कामहरू, बाटाका कामहरू, निर्माणका कामहरू नभएर अल्पत्र परेका कुरा हामी देखिरहेका छौँ विगतमा। एउटा पुल 5 पटक 6 पटक शिलान्यास भएको, मन्त्री फेरिँदै पछि शिलान्यास भएका कुरा पनि हामी सुनिरहेकै छौँ। त्यो व्यथितिको कारणले हो, नियम सम्मत नभएर व्यथिति भएको कारणले त्यो भएको छ। हामीले खोजेको व्यथिति हटाउनको लागि हो। अब व्यथिति हटाएर नियमसम्म ढङ्गले अगाडि बढ्ने, हरेक काम नियमसम्म ढङ्गले अगाडि बढ्नको लागि कुरा। सुशासन भनेको चाहिँ हरेक मान्छेले थाहा पाउनु पर्यो, हरेक विषय, हरेक निर्णयमा मान्छेको सहभागिता हुनु पर्यो। सुशासन जस्तै अघि एकजना पूर्व महामान्यले भन्नुभयो, सहभागितामूलक, जवाबदेहिता र पारदर्शिता, कानुनको शासन अथवा विधिको शासन, यो भनेकै सुशासन हो भनेर भन्नुभयो। निर्णय गर्ने कुरामा सहभागितामूलक भयो भने यो हाम्रो काम हो, हाम्रो निर्णय भन्ने हुन्छ। सबैले थाहा पाउने गरी भयो भने यस्तो भारत भने थाहा हुन्छ र सब कसको जिम्मेवारी हो भन्ने कुरा जवाबदेहिता तोकियो भने त्यो काम हुन्छ। तर जवाबदेही नहुने, त्यसमा पारदर्शिता नहुने, त्यसमा कसको जिम्मेवारी हो भने मतलब नहुने हुँदाखेरि अहिलेसम्म दण्ड र जरिवानाको कुरा, दण्ड र पुरस्कारको कुरा, काम गरेकोलाई दण्ड पुरस्कार, नगरेकोलाई दण्ड दिनु सट्टा काम नगरेकोलाई पुरस्कार र काम गरेकोलाई दण्ड जस्तो उल्टो भयो अहिलेसम्म। अब काम गर्नेलाई दण्ड, काम नगर्नेलाई दण्ड, काम गर्नेलाई पुरस्कार हुनुपर्छ। त्यसलाई कडाइको साथ फास्ट ट्र्याकको माध्यमबाट काम गर्नुपर्छ। मैले आज पत्रिकामा पढेँ, एकजना हाम्रो राजनीतिक दलमा त हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, पूर्व सचिव, नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ। यस्तो मान्छे त त्यो पार्टीमा अहिले पार्टीमा हुनुहुँदो रहेछ त, मन्त्री त पहिला बनाउनु भएन, अहिले मन्त्री बनाएपछि यति धेरै विकास भयो। मान्छे योग्य मान्छे पार्टीभित्र हुँदाहुँदै किन बनाउनु भएन त? अहिले बनाउनु भयो, यो काठमाडौँमा खाल्डाहरू चाहिँ पुरिन थाले, बन्न थाले, काठमाडौँको सडक चिल्लो हुन थाल्यो भनेर एकजना सरकारको पूर्व मन्त्रीले मैले लेखेको थिएँ। त्यसमा मैले भनेको के हो भने हरेक कुरा फास्ट ट्र्याकको माध्यमबाट तुरुन्तै काम गर्ने, छिटो काम गर्ने, एकदम कुरेर बस्ने, पर्खेर बस्ने भनेको छिटो काम गर्ने त्यो तरिका अपनाइयो र पर्खने, एउटा कामलाई धेरै दिन लगाइदिने, एक ठाउँबाट अर्को ठाउँ फाइल सार्नको लागि समय लगाइदिने, त्यही मन्त्रालयबाट यहाँ आउँदाखेरि पनि धेरै दिन फाइल आउन फाइल समय लाग्यो भन्ने हाम्रो परम्परा छ। परिस्थिति बदलिएको छ, मनस्थिति बदलिएको छैन। किन उइदिना गर्ने, किन छिटो गर्ने, किन 2-4 दिन नलगाउने, 2-4 दिन नलगायो भने त हुँदैन भन्ने खालको छ। त्यस कारणले हामीले यो परिस्थितिलाई मनस्थिति परिवर्तन गर्नु जरुरी छ। परिस्थिति बदलिएसँगै मनस्थिति परिवर्तन गर्नु जरुरी छ। यहाँ जुन धारामा दफाहरूमा उल्लेख भएका छन्, हामीले यो काम गर्छौँ भनेर विधेयकमा उल्लेख भएका छन्। विधेयकमा राम्रा कुराहरू छन्। सरकारले कतिपय काम प्रयोग पनि गरिसकेका छ। हेलो मुख्यमन्त्रीका कुराले प्रयोग गरिसकेका छ। अनुगमन हरेक मन्त्रालय गौरवका योजनाहरूलाई प्रत्यक्ष निगरानी गर्ने, सरकारकै तर्फबाट मुख्यमन्त्रीकै तर्फबाट प्रत्यक्ष निगरानी गर्ने, अनुगमन गर्ने कुरा पनि सुरु गरिसकेका छ। तर सुशासन विधेयकमा चाहिँ हेलो मुख्यमन्त्रीको कुरा पनि छ, प्रत्यक्ष निगरानी गर्ने अनुगमन कक्षको व्यवस्थाको कुरा पनि छ। त्यस्तै गरेर प्रवक्ताको सूचना अधिकारीको व्यवस्था गर्ने कुरा पनि छ। त्यस्तै गरेर एउटा कार्य सम्पादन के भन्छ त्यसलाई, करारमा सम्झौता गर्ने, कामको परिभाषा गरेर करारमा सम्झौता गर्ने कुराको पनि व्यवस्था छ। करारमा सम्झौता भन्नाले यो काम यो अवधिभित्र गर्नुपर्ने, हायर एन्ड फायरको कुरा, काम गरे ठिक छ, काम नगरे फायर हुन्छ। अब यहाँ त सरकारीमा चाहिँ हायर एन्ड फायर नहुने, प्राइभेटमा चाहिँ हुने भन्ने पनि मनस्थिति छ नि अहिलेसम्म। यहाँ पनि करार सम्झौता गरेर यति काम यति अवधिभित्र गर्नुपर्छ, काम गरे ठिक छ, नगरे हुन्न, दण्ड र पुरस्कारको व्यवस्था, काम गरेलाई पुरस्कार र नहुनेलाई दण्ड हुन्छ भनेर करार सम्झौताको कुरा पनि उल्लेख गरिएको छ। यो एकदम सकारात्मक पक्ष छ। त्यसो गरियो भने वास्तवमा हरेक ठाउँमा हामीले त्यसरी गरियो, त्यसको अनुगमन र मूल्याङ्कन गर्ने काम गरियो भने परिणाम आउँछ। करार सम्झौता गर्ने विभिन्न तहमा, जस्तै सचिवको तह, प्रमुख सचिवको तहमा एउटा होला, मन्त्रीले गर्ने कुरा होला, अनि प्रमुख सचिवले सचिवलाई गर्ने होला, सचिवले विभागीय प्रमुखलाई गर्ने होला, विभागीय प्रमुखले कार्यालयलाई गर्ने होला, जिल्ला कार्यालय कार्यालय प्रमुखहरूलाई गर्ने होला, कार्यालय प्रमुखले तल्लो तहसम्म गर्ने होला। त्यो करार सम्झौता गरेर काम गर्ने कुराहरू छन्। त्यस्तै गरेर चाहिँ अरू अरू कुराहरूमा चाहिँ जस्तै बडापत्र राख्ने कुराहरू छन्, अरू विविध कुराहरू यहाँ तोकिएको छ। साथीहरूले भन्नुभएको छ यी कुरा त नियमावलीमा नै आउँथ्यो, अरूमा नै आउँथ्यो भनेर। तपाईँले सुशासन भनेकै के हो? सुशासन भनेकै मान्छेले थाहा पाउनु पर्यो नि हरेक कुरा के के व्यवस्था छ, यो कार्यालयले के के काम गर्छ भन्ने कुरा बडापत्रमा उल्लेख भयो, यो कार्यालयले के के काम गर्छ भन्ने कुरा प्रष्ट रूपले जानकारी भयो भने नै अनि मान्छेलाई चाहिँ बल्ल यहाँबाट हुँदो रहेछ, यो काम हुँदो रहेछ, यो काम हुँदो रहेछ भन्ने हुन्छ।
त्यस कारण परिभाषित हरेक कुराको परिभाषा गर्ने कुरा जुन व्यवस्था गरिएको छ त्यो विधेयकमा, यो ठिक छ। मेरो जोड पनि के छ भने एउटा कुरा, जे राम्रा कुरा छन्, सकारात्मक छन्, यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। तर एउटा कुरा मेरो फेरि पनि जोड के छ भने राम्रा कुरा लेखिन्छ तर कार्यान्वयन हुँदैन, कार्यान्वयनको कमजोरी छ, कार्यान्वयन हुने कुराको कमजोरी छ, ऐन बनाइन्छ, ऐन अनुसारको व्यवहारमा कार्यान्वयन हुने कुराको कमजोरी छ, त्यसको अनुगमनको कमजोरी छ, मूल्याङ्कनको कमजोरी छ, त्यसलाई व्यवहारमा उतार्ने कुराको कमजोरी छ। नियम नराम्रो भएर, कानुन नराम्रो भएर होइन, कतिपय कानुन गलत पनि छन्, परिमार्जन गर्नु पनि छ, तर कागजमा लेखिने व्यवहारमा नउतारिने समस्या छ। त्यस कारण सुशासन विधेयकमा जे कुरा उल्लेख छन् ती विधेयकहरूलाई व्यवहारस्थ ठिक ढङ्गले कार्यान्वयन भयो भने वास्तवमा हामी परिणाम देख्न सक्छौँ। जनताले खोजेको त्यही हो, जनताले खोजेको नजिकको सरकारबाट धेरै काम हुन्छ। अब सङ्घीयता प्राप्त भएपछि जनताका समस्याहरू हल हुन्छन्। अब तीन तहको सरकारको व्यवस्था भएपछि, प्रणालीको परिवर्तन भएपछि अब सुखी नेपाल र समृद्ध नेपाल बन्न सक्छ। जनताको जो चाहना छ सुखी नेपाल र समृद्ध नेपाल बनाउनको लागि पनि यो सुशासन सम्बन्धी कामलाई प्रभावकारी बनाउन आवश्यक छ।
मान्य सदस्य समय
यी कुराहरू यो विधेयक पारित भएर कार्यान्वयन हुँदा हामी परिणाममुखी कामहरू देख्न सकौँला भन्ने हामी आशा गर्न सक्छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको तर्फबाट, मेरो आफ्नो तर्फबाट पनि यो विधेयकप्रति पूर्ण समर्थन रहेको कुरा म अनुरोध गर्न चाहन्छु। भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री श्री हरिबहादुर चौहानलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
मान्य सभामुख महोदय, गण्डकी प्रदेश सरकारले सुशासन प्रत्याभूत गर्नको निम्ति जुन विधेयक हामी पेश गर्यौँ र त्यसमाथि छलफल गरिराखेका छौँ। यस सन्दर्भमा जे जति प्रश्नहरू अर्थात् जिज्ञासाहरू प्रस्तुत गरियो र मुख्यतः यो विधेयकको सुशासन प्रत्याभूति गर्न बनेको यो विधेयकको सन्दर्भमा यसको सकारात्मक पक्षकै बारेमा चर्चा भए र केही विषयहरूमा मात्रै शङ्का प्रश्न गरिएको छ। यस सन्दर्भमा सर्वप्रथम म मान्य सभामुख मार्फत यस सदनलाई के स्पष्ट गर्न चाहन्छु भने गण्डकी प्रदेश सरकार गण्डकी प्रदेशमा सुशासनको प्रत्याभूति गर्नैकै निम्ति यसको निम्ति प्रतिबद्ध भएर यो विधेयक ल्याएको। गण्डकी प्रदेश सरकारको यो प्रतिबद्धतामाथि हाम्रो यो सुशासन ऐन भर्खरै ल्याएका छौँ। यसभन्दा अगाडि सुशासन ऐन हामीसँग थिएन र पनि सुशासनको प्रत्याभूति गर्न हामी सफल नै भएका छौँ र यो आधारमा पनि र अब झन् ऐनसहित हामीले सुशासनको व्यवस्थापन गर्न गइराखेका छौँ र यो आधारमा पनि विश्वास गर्न सकिन्छ, विश्वास गर्ने ठाउँ छ भन्ने कुरा सुरुमा म राख्न चाहन्छु। र यो विधेयक हाम्रो सुशासन विधेयक संक्षिप्तमा भन्दा यसमा स्पष्ट गरेको कुराहरू चर्चा पनि भयो, तैपनि मैले यसलाई बुँदागत रूपमै भनौँ। सार्वजनिक प्रशासनलाई पारदर्शी, जवाफदेही, सहभागितामूलक र नागरिक मैत्री बनाउनु शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, आर्थिक अनुशासन तथा सार्वजनिक कार्य र सार्वजनिक स्रोतको कुशल व्यवस्थापनको निम्ति अर्थात् कुशल व्यवस्थापनको माध्यमबाट सर्वसाधारणले पाउनुपर्ने सेवा छिटो, छरितो र कम खर्चिलो बनाउनको निम्ति। र यो बारेमा त अघि पनि चर्चा भए, अझ यसलाई सार रूपमा भन्दा सुशासन पाउने नागरिकको अधिकारलाई व्यवहारमा उतार्न र प्रशासनलाई सेवा प्रदायक तथा सहजकर्ताको रूपमा रूपान्तरण गर्न, प्रशासनलाई सेवा प्रदायक तथा सहजकर्ताको रूपमा रूपान्तरण गर्न प्रदेशमा सुशासनको प्रत्याभूतिको कानुनी व्यवस्था गर्नको निम्ति हामीले यो सुशासन विधेयक ल्याएका छौँ। यसबारेमा अब यसका राम्रा पक्ष, सकारात्मक पक्षको बारेमा चर्चा भयो र हामीलाई परेको यो सुशासन विधेयक ल्याउनको अझ मुख्य कारण, प्रदेश सरकारले महसुस गरेको मुख्य कारण के हो भने हाम्रो प्रदेशमा अब विशिष्ट श्रेणीको कर्मचारी भनेको हाम्रो प्रमुख सचिव मात्रै हुनुहुन्छ। हाम्रा मन्त्रालयका सचिवहरू प्रथम श्रेणीका, राजपत्राङ्कित प्रथम श्रेणीका हुनुहुन्छ। अब सङ्घका मन्त्रालयका सचिवहरू विशिष्ट श्रेणीका हुन्छन्, यो फरक छ। यसकारण पनि हामीले प्रमुख सचिव र प्रदेश सचिवहरूको, प्रदेश मन्त्रालयका सचिवहरू जसलाई हामी प्रदेश सचिव भन्छौँ, प्रदेश सचिवहरूको मन्त्रालय र श्रेणीगत रूपमा प्रशासनिक कार्यको जिम्मेवारी स्पष्ट गर्नको निम्ति पनि हामीले यो विधेयक ल्याउनु पर्यो। यो सुशासन विधेयकमा त्यो कुरा व्यवस्थित गरेका छौँ। भनेको प्रमुख सचिवदेखि मन्त्री, प्रमुख सचिवदेखि लिएर मन्त्रालयका सचिव, विभागीय प्रमुखहरू लगायत एउटा श्रृङ्खलाबद्ध रूपमा कार्य जिम्मेवारीलाई स्पष्ट गरेर हामीले यो विधेयक ल्याएका छौँ। अर्को कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु कि सङ्घीय सुशासन त्यसलाई व्यवस्थापन तथा सञ्चालन ऐन 2064 भनेर चिनिन्छ। त्यसको दफा 13 क मा प्रदेश वा स्थानीय तहले सञ्चालन गर्ने प्रशासनिक कार्य र जिम्मेवारी, तथा प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधिका सम्बन्धमा प्रदेश वा स्थानीय कानुनमा व्यवस्था भए बमोजिम हुने व्यवस्था रहेकोले सो व्यवस्था कार्यान्वयन गर्नका लागि हामीले प्रदेश सुशासन ऐन ल्याएका हौँ। भने मतलब ऐन बनाएर मात्रै यसको कार्यविधि व्यवस्थित गर्न सकिने अर्थात् कार्यविधि कार्यान्वयन गर्न सकिने अर्थात् अरू कुरा भने मतलब कार्यविधि कार्यान्वयन गर्नको निम्ति, कार्यविधि कार्यान्वयन गर्नको निम्ति पनि ऐन ल्याउनु पर्ने, कुनै ऐनमा नटिकिकन त कार्यविधि ल्याउन सक्ने कुरा भएन। यसकारण पनि हामीले प्रदेश सुशासन ऐन यहाँ प्रस्तुत गरेका हौँ। मैले यो कुरा जुन यी दुईटा विषयको प्रदेश सरकारले महसुस गर्यो र यो ऐन ल्यायो भन्ने कुरा मैले स्पष्ट गर्न चाहेँ। र यसै सन्दर्भमा अन्य विषयहरू चाहिँ उठेका छन्, जस्तो अब प्रमुख सचिव, प्रदेश सचिव र विभागीय प्रमुखहरूले बढुवा स्थानान्तरण आदिका जुन अधिकारहरूको सरुवा स्थानान्तरणको कुरा मुख्यतः त्यो बढुवाको कुरा पनि छ। यस सम्बन्धी जुन अधिकारहरू दिएको छ त्यहाँ बारिन्छन् कि भन्ने कुरा अझ स्पष्ट गरेको भए हुन्थ्यो भन्ने जुन सुझाव छ। अब हामीले त्यसबारेमा अब छलफल गरेका हौँ। जस्तो अब पाँचौँ तहसम्म भनिया छ विभागीय प्रमुखलाई, छैटौँ तहसम्म प्रदेश सचिवलाई भनिया छ, दसौँ तहसम्म प्रमुख सचिवलाई भनिएको छ। त्यो भनेको अब तलसम्म माथिल्लो अब प्रदेश प्रमुख के अरे प्रमुख सचिव छैटौँ तहसम्म प्रदेश सचिवलाई दिइसकेपछि त्यो छैटौँ तह र पाँचौँ तहसम्म प्रमुख सचिव जानुहुन्न, जाने कुरा होइन, जाने परिस्थिति बन्दैन भन्ने हिसाबले यो बाजिन्न भन्ने हाम्रो बुझाइ हो। र पनि अझ यसलाई स्पष्ट गरेको भए हुन्थ्यो भन्ने अब सुझाव अब ठिकै हो, तर यो बाजिन्न भन्ने हाम्रो बुझाइ हो। अन्य कुरा जुन अब यहाँ बोर्ड समिति अब आदि बनाउने अधिकार पनि सरकारले यसबाट लिन खोज्यो भन्ने सन्दर्भको कुरा छ। अब ऐनहरू नै बनाएरै ऐनहरू मार्फतै बोर्डहरूको व्यवस्था गरिँदै आएको सन्दर्भ हो र त्यसैलाई व्यवस्थित गर्ने सन्दर्भमा हामीले यो कुरा ल्याएका हौँ। र पनि यहाँ यो आइसकेपछि फेरि अरू नै बोर्डहरू बनाउने रहेछ कि समिति यी आदिको त आवश्यकता अनुसार बनाएर जाने कुराहरू भए। अब मुख्य मुख्य विषयहरूको सन्दर्भमा चाहिँ हामी ऐन ल्याएर नै व्यवस्था गर्छौँ नै र गर्ने गरेका छौँ। त्यसैलाई अझ स्पष्ट पार्नको निम्ति यहाँ आएको हो। अब जुन रूपमा स्पष्टताको माग यहाँ भएको छ त्यसलाई हामी व्यवहारमै स्पष्ट गर्दै जाने एउटा विश्वास म यहाँ सदन समक्ष दिलाउन चाहन्छु। र पनि यो सुशासन ऐनमा अर्थात् यो सुशासन विधेयकमाथि जुन सक्रियतापूर्वक छलफलमा सहभागी हुनुहुने मान्य सदस्यज्यूहरूलाई सभामुख मार्फत यहाँहरूको सक्रियताको निम्ति हार्दिक धन्यवाद दिएर आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।